ल ल।
टाइम भयो। अब सुरु गरौँ है त। ल, आज चाहिँ हामीले पढ्ने भनेको एउटा डिफ्रेन्सियल पढ्छौँ, अर्को चाहिँ डेरिभेटिभ एज रेट मेजर गर्छौँ।
ओके।
डेरिभेटिभ एज रेट मेजर चाहिँ हजुरहरूमध्ये माइक अफ गरिदिनु है। ल हजुर, माइक अफ गरेर कपी पल्टाउनु है। ल, अब हामीले चाहिँ आज डेरिभेटिभ एज रेट मेजर चाहिँ धेरैजनालाई गाह्रो लाग्छ। यो चाहिँ हामीले आजको यो भिडियोमा चाहिँ त्यति धेरै क्वेसनहरू गर्न, के अरे भिडियो भन्छु, क्लासमा चाहिँ त्यति धेरै क्वेसनहरू गर्न पाउँदैनौँ। अब थोरै क्वेसनहरू गरे पनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ। अनि डेरिभेटिभ एज रेट मेजरको चाहिँ पछि युट्युबमा डिटेलमा सबै क्वेसनहरू गरेको भिडियो पनि आउँछ है त। अनि डिफ्रेन्सियलबाट चाहिँ त्यति मार्क्स सोध्दैन तपाईँहरूले, कहिलेकाहीँ एमसिक्यूमा 1 मार्क्स भयो, अब त्यति नै हो सोध्ने, त्यसलाई पनि एकदमै छिटो सकाउने छौँ है त। ल, सुरुमा चाहिँ हामीले डेरिभेटिभ एज रेट मेजर नै गर्छौँ है त। त्यसको लागि हामीहरूलाई केही फर्मुलाहरू थाहा पाउनुपर्छ। त्यति फर्मुला भएपछि हामीले बाँकी सबै एक्सर्साइज गर्न पुग्छ।
आउँछ कि बुकै भिडियो आउँछ?
हजुर, बुकको पनि ओल्ड is गोल्डको पनि भिडियो त दुइटै कम्बाइन गरेर।
इम्पोर्टेन्ट मात्रै इम्पोर्टेन्ट।
भिडियोमा त इम्पोर्टेन्ट मात्र होइन, सबै गर्छौँ। जस एक्जाम पोइन्ट अफ भ्यूबाटै गर्छौँ भनौँ न, एक्जाममा नसोध्ने खाले गर्दैनौँ है त, त्यो पछिको कुरा हो। अहिले चाहिँ अब क्लासमा पढौँ। डेरिभेटिभ एज रेट मेजरमा तपाईँहरूलाई यो केही फर्मुलाहरू थाहा पाउनुपर्छ होइन। 9-10 तिरकै फर्मुलाहरू हो यो, बेसिक फर्मुलाहरू, यो चाहिँ याद हुनुपर्छ है त। सुरुमा यो सबै कुरा युज हुन्छ। अनि यहाँ मैले यता लेफ्ट साइडपट्टि हेर्नुभयो भने एउटा सिलिन्डर बनाएको छु। अब यो सिलिन्डरमा हामीले यदि पानी हाल्दै गर्ने हो भने, ल वाटर चाहिँ हामीले यहाँ भित्र हाल्यौँ भने के हुन्छ, यसको लेभल बढ्दै बढ्दै जान्छ है त। लेभल बढ्दै बढ्दै जाने बेला के भयो, हाइट मात्र चेन्ज भइरहेको छ कि रेडियस चाहिँ जुन पोइन्टमा पनि रेडियस मेजर गर्यो भने, यहाँ पनि रेडियस मेजर गर्यो भने एउटै हुन्छ, यहाँ पनि रेडियस मेजर गर्यो भने एउटै हुन्छ, रेडियसमा चेन्ज आउँदैन सिलिन्डरको केसमा। तर कोनमा हेर्नुभयो भने कोनमा चाहिँ के हुन्छ, अब हामीले यहाँ पानी हाल्ने हो भने एउटा त पानी बढ्दै बढ्दै जान्छ भनेपछि हाइटमा चेन्ज आउँछ, एउटा हाइट बढ्दै बढ्दै जाने भयो। अनि अर्को भनेको रेडियसमा पनि चेन्ज आउँदै गर्छ क्या। हामीले यो पोजिसनमा रेडियस मेजर गऱ्यौँ भने यहाँ सानो सर्कल हुन्छ, रेडियस पनि सानो हुन्छ। यहाँ यो पोइन्टमा गएर रेडियस मेजर गर्ने हो भने यहाँ रेडियस बढी हुन्छ, फेरि अलिकति माथि गएर रेडियस मेजर गर्ने हो भने यो पोइन्टको रेडियस पनि अर्कै हुन्छ। भनेपछि कोनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाइट, एच भनेको हाइट भयो अनि आर भनेको रेडियस भयो। हाइट र रेडियस दुइटै कुरा भनेको भेरिएबलहरू हो। भेरिएबल भनेको चेन्ज हुने कुराहरू है। हाइट पनि चेन्ज हुन्छ, रेडियस पनि चेन्ज हुन्छ कोनको केसमा। तर सिलिन्डरको केसमा चाहिँ हाइट मात्र के हो, भेरिएबल हो, हाइट मात्र चेन्ज हुन्छ है त। ल, अब जस्तै एउटा क्वेसन गर्ने हो भने अहिले सिलिन्डरको कुरा गऱ्यौँ भने यो सिलिन्डरकै एउटा क्वेसन सल्भ गरौँ हामीले। यहाँ क्वेसन नम्बर 4 मा चाहिँ मैले सिलिन्डरको क्वेसन लेखिदिएको छु, एकचोटि यसको सोल्युसन गरौँ है त। ल, अब सुरुमा एउटै क्वेसनबाट धेरैवटा क्वेसनको लागि पुग्ने गरेर तपाईँहरूले चाहिँ बुझ्न पर्यो थ्योरी, म ट्राई गर्छु बुझाउने। अब हेर्नु है त। ल, क्वेसन नम्बर 4 चाहिँ यो छ। अब सुरुमा हामीलाई के भनेको छ भन्दाखेरि from a cylindrical drum containing oil and kept vertical, एउटा ड्रम छ सिलिन्ड्रिकल जसलाई चाहिँ भर्टिकल राखेको छ। फिगर बनाऊँ पहिला, एक्जाममा फिगर नबनाउँदा पनि हुन्छ, केही फरक पर्दैन है त, कम्पलसरी होइन फिगर चाहिँ, बुझाउनको लागि बनाउनु पर्यो। ल, यो सिलिन्डर भयो है त। ल, अब यहाँ चाहिँ हामीलाई के भनेको छ, यो भित्र ओइल राखेको छ अरे। अनि यहाँ के भन्यो भन्दाखेरि so that the level of the oil is decreasing at the rate of 2 centimeter per minute. यो भित्र राखेको ओइल चाहिँ अहिले के भइरहेको छ, मानौँ यसरी ओइल राखेको छ, यो चाहिँ डिक्रिज हुँदैछ अरे क्या। भनेपछि कहीँबाट लिक भइरहेको होला, मानौँ यहाँ चाहिँ होल छ भने यहाँबाट के भइरहेको छ, ओइल चाहिँ बाहिर आइरहेको छ, लिक भइरहेको छ। अनि कसरी लिक भइरहेको छ भन्दाखेरि 2 सेन्टिमिटर पर मिनट है, एक मिनटमा चाहिँ 2 सेन्टिमिटरले लेभल डिक्रिज भइरहेको छ अरे। मानौँ यहाँ थियो इनिसियली टाइम 0 हुने बेला हाम्रो ओइलको लेभल यहाँ थियो भने एक मिनटपछि चाहिँ यहाँ पुग्ने भयो। यो बिचको डिस्टेन्स 2 सेन्टिमिटर हो भने एक मिनटमा के भयो, ओइलको लेभल चाहिँ 2 सेन्टिमिटरले डिक्रिज भयो। भनेपछि यहाँ हामीलाई जुन 2 सेन्टिमिटर पर मिनट दिएको छ नि, यो भनेको के दिएको हो, rate of change of height दिएको हो है त। हाइट चेन्ज भइरहेको हो, किनकि सिलिन्डर भनेको छ भने सिलिन्डरमा रेडियस चेन्ज हुने कुरा त भएन। तपाईँहरूले यो पोइन्टमा रेडियस मेजर गर्नुभयो भने एउटै हुन्छ, लास्टमा रेडियस मेजर गरे पनि एउटै हुन्छ, बिचतिर कुनै पोइन्ट लिएर यहाँ पनि रेडियस मेजर गर्नुभयो भने सिलिन्डरको रेडियसमा के पनि चेन्ज आउँदैन। सिलिन्डरमा भेरिएबल भनेको हाइट हो, अनि हाइट चाहिँ कतिले डिक्रिज भइरहेको छ त 2 सेन्टिमिटर पर मिनटले डिक्रिज भइरहेको छ। अब यो डेरिभेटिभ एज रेट मेजरको क्वेसन गर्ने बेला सुरुमा चाहिँ हामीले लेट गर्नुपर्छ। अहिले सिलिन्डर भनेको छ भने हामीले के भनौँ भन्दाखेरि let R comma H and V be the R भनेको के मानिदिउँ, यो सिलिन्डरको रेडियस हो भनेर लेट गरिदिउँ, अनि एच भनेको चाहिँ यो सिलिन्डरको हाइट भनेर लेट गरौँ, एन्ड भी भनेको चाहिँ भोल्युम हो भनेर चाहिँ हामीले के गरिदिउँ त लेट गरिदिउँ है त रेस्पेक्टिभली। ल यति कुरा हामीले लेट गऱ्यौँ। अब यो लेट गरिसकेपछि हामीले यहाँ दिएको 2 सेन्टिमिटर पर मिनट भनेको के रहेछ, rate of change of height रहेछ। रेडियस चेन्ज हुँदैन, rate of change of height भयो। अनि यदि यहाँ चाहिँ 2 अनि सेन्टिमिटर क्युब पर मिनट भनेको भए यो भनेको के हुन्थ्यो, rate of change of volume हुन्थ्यो। तपाईँहरूले चाहिँ के कुरा चाहिँ चेन्ज भइरहेको हो भनेर कसरी थाहा हुन्छ, यो पछाडिपट्टिको युनिट हेरेर थाहा हुन्छ है। तपाईँहरूलाई चाहिँ युनिटमा के भनेको छ भन्दाखेरि यदि सेन्टिमिटर पर मिनट भनेको छ भने अहिलेको लागि यो सिलिन्डर हो भनेपछि यो rate of change of height भयो। अनि यदि सेन्टिमिटर स्क्वायर पर मिनट भनेको भए सिलिन्डरको केसमा त भन्दैन, कुनै अरू क्वेसन आइदियो, सर्कलमा आइदियो, त्यति बेला चाहिँ यदि सेन्टिमिटर स्क्वायर भनेको छ भने स्क्वायर युनिटमा मेजर हुने के हो, एरिया। भनेपछि त्यो भनेको के हुन्थ्यो, rate of change of area हुन्थ्यो। अनि त्यसै गरेर सेन्टिमिटर क्युब पर मिनट भनेको छ भने यदि क्युबिक सेन्टिमिटर आइदियो, क्युबिक युनिटमा मेजर भनेको के हो, भोल्युम हो। भनेपछि यो भनेको के हुन्थ्यो त, भोल्युम हुन्थ्यो है त। ल यति कुरा तपाईँहरूले पछि सबै क्वेसनमा काम लाग्छ, त्यही भएर यो चाहिँ थाहा पाउनु पऱ्यो है त। हामीले चाहिँ पछाडिपट्टिको युनिट हेरेर के कुरा चेन्ज भइरहेको रहेछ त्यो थाहा पाउने रहेछौँ। अब जस्तै माथिको क्वेसनहरूमा पनि हेरौँ, एकचोटि क्वेसनहरू माथिको हेर्ने हो भने यहाँ हामीलाई जस्तै एउटा क्वेसनमा यहाँ हेर्नुभयो भने के दिएको छ, 42 सेन्टिमिटर क्युब पर सेकेन्ड दिएको छ। यहाँ के आइदियो, क्युबिक सेन्टिमिटर आयो। हामीले यहाँ के बुझ्नु पर्यो, यो rate of change of volume हो भनेर बुझ्नु पर्यो है, किनकि यहाँ के लेखेको छ अरू छैन। Water flows into an inverted conical tank at the rate of 42 centimeter cube per second भन्यो। अब यहाँ कतै भोल्युम भनेर लेखेको छ त छैन। हामीले कसरी थाहा पाएको, यसको युनिट हेरेर। त्यही भएर जहिले पनि तपाईँहरूले युनिट हेर्ने है, युनिटबाट थाहा हुन्छ त्यो कुरा के कुरा चाहिँ चेन्ज भइरहेको हो भनेर। ल अहिलेको लागि अब यहाँ 2 सेन्टिमिटर पर मिनट थियो। अब हामीसँग सिलिन्डरमा हुने भनेको या त आर भयो, एच भयो, या त भी भयो, या त ए हुन्थ्यो है। अब अहिलेको लागि चाहिँ सेन्टिमिटर पर मिनट भनेको छ भने यो चाहिँ हाइट नै चेन्ज भइरहेको हो, किनकि रेडियस चेन्ज हुँदैन। भनेपछि हामीलाई rate of change of height दिएको छ विथ रेस्पेक्ट टु टाइम। यसलाई कसरी पढ्ने हो, डिएच बाई डिटी भनेको के हो, डिएच बाई डिटी भनेको यो बी जस्तो देख्यो एकैछिन ल, dH by dt, dH by dt भनेको के रहेछ, rate of change of height with respect to time, rate of change of height with respect to time. यो भनेको कति दिएको छ, 2 सेन्टिमिटर पर मिनट दिएको छ। तर मैले -2 सेन्टिमिटर पर मिनट लेख्छु। किन माइनस लेखेको, किनकि क्वेसनले के भनेको छ, डिक्रिजिङ भनेको छ है, डिक्रिज भइरहेको हो, त्यही भएर माइनस लेखेको है त। यदि इन्क्रिजिङ भनेको भए यो माइनस लेख्ने थिएन, डिक्रिजिङ भएको भनेको हामीले माइनस लेख्यौँ। अब क्वेसनले के भन्यो भन्दा if the radius and the height of the drum are 10.5 centimeter and 40 centimeter respectively. यो जुन सिलिन्ड्रिकल ड्रम छ यसको रेडियस चाहिँ कति भयो भने 10.5 सेन्टिमिटर छ अरे। ओके, भनेपछि आर भनेको कति छ हाम्रो, 10.5 सेन्टिमिटर छ। अनि त्यसै गरेर यो 40 सेन्टिमिटर भनेको के हो, हाइट, हाइट भनेको कति रहेछ, 40 सेन्टिमिटर रहेछ। हामीलाई चाहिँ के भन्यो भन्दाखेरि find the rate at which the volume of the oil is decreasing भनेपछि यसलाई चाहिँ rate of change of volume निकाल्नु पर्ने छ। त्यो भनेको के हो, dV by dt. dV by D भनेको के हो, rate of change of volume with respect to time. ल अब हामीलाई चाहिँ भोल्युम कति रेटमा चाहिँ चेन्ज भइरहेको छ भनेर निकाल्नु पर्ने छ भने त्यसको लागि हामीलाई यसको फर्मुला त थाहा हुनु पर्यो है। जुन कुरा मैले माथि लेखिदिएको छु त्यही भएर तपाईँहरूलाई त्यहाँबाट याद गर्नु भनेको। अब हामीले चाहिँ यहाँ सिधै लेख्छौँ, we know हामीलाई के थाहा छ भन्दाखेरि सिलिन्डरको भोल्युमको एरिया कति हुन्छ, के अरे फर्मुला के हुन्छ, 2 पाई के अरे पाई आर स्क्वायर एच है त, पाई आर स्क्वायर एच भयो। ल भोल्युमको फर्मुला यो भयो। अब हामीलाई rate of change of volume with respect to time निकाल्नु पर्ने छ, त्यही भएर हामीले यसलाई के गर्छौँ, differentiating both side with respect to t भनेर लेख्छौँ। अरू बेला हामीले एक्सको रेस्पेक्टमा के गर्थ्यौँ, डिफ्रेन्सिएट गर्थ्यौँ। एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुको मिनिङ के हो, rate of change with respect to x निकालेको हो। तर अहिलेको लागि डिफ्रेन्सिएट गरेँ मैले टीको रेस्पेक्टमा, यो भनेको के गरेको, rate of change with respect to time गरेको है त। अब लेफ्ट साइडपट्टि पनि हामीले डी बाई डिटी लेख्छौँ, अरू बेला डी बाई डिएक्स लेख्थ्यौँ। अब लेफ्ट साइडपट्टि भी छ, राइट साइडपट्टि पनि डी बाई डिटी लेख्ने, राइट साइडपट्टि कति छ त, पाई आर स्क्वायर एच छ। ल अब यति गरिसकेपछि हामीले यहाँ के गर्छौँ भन्दाखेरि और यो डिभी बाई डिटी जस्ताको त्यस्तै भयो, हामीलाई निकाल्नु पर्ने यही नै हो। अनि यहाँ चाहिँ अब हेर्नु त, यो पाई भनेको के हो, हामीले डेरिभेटिभ गर्ने बेला जहिले पनि भेरिएबलको अगाडिपट्टि भएको कुरालाई के भनेर सम्झिन्छौँ, कफिसियन्ट भनेर सम्झिन्छौँ, अनि त्यो कुरालाई डेरिभेटिभ साइनबाट बाहिर निकालिदिन्छौँ। अब अहिलेको लागि यो पाई भनेको त कन्सट्यान्ट नै हो, यो एउटा नम्बर हो, पाईको भ्यालु 22/7 हुन्छ। त्यही भएर ल एउटा स्टेप गरिदिने हो भने के हुन्थ्यो, डी बाई डिटी हुन्थ्यो, अनि पाईको ठाउँमा हामीले के लेख्थ्यौँ, 22/7 लेख्थ्यौँ, अनि आर स्क्वायर एच जस्ताको त्यस्तै लेख्थ्यौँ। अब यो गरिसकेपछि डेरिभेटिभ गरिसकेपछि हामीले के गर्ने हो, डेरिभेटिभ गर्ने बेला भेरिएबललाई चाहिँ डेरिभेटिभ साइनभित्रै राख्ने हो, कन्सट्यान्ट कुरालाई बाहिर निकाल्ने हो। भनेपछि एउटा कुरा त हामीले 27/2लाई बाहिर निकाल्छौँ है, डी बाई डिटी भन्दा बाहिर निकाल्छौँ, अनि आर स्क्वायरलाई चाहिँ बाहिर निकाल्ने कि ननिकाल्ने, यदि हामीले कोन भनेको भए, क्वेसनमा कोन भनेको भए, मैले माथि कोन बनाएको छु, कोनमा मैले के भनेको छु, रेडियस र हाइट दुइटै भेरिएबल हुन्छ भनेर भनेको छु। तर सिलिन्डरको केसमा हाइट मात्र भेरिएबल हो भन्नाले रेडियसमा के पनि चेन्ज आउँदैन, रेडियस जहिले पनि कन्सट्यान्ट हुन्छ भने अहिलेको लागि यो आर स्क्वायर भनेको पनि के हो, यसले कन्सट्यान्टको काम गर्छ। किनकि हामीले सिलिन्डरको क्वेसनलाई सल्भ गर्दैछौँ भने सिलिन्डरमा रेडियस कहिले पनि चेन्ज हुँदैन, रेडियस चेन्ज हुँदैन भने के हुन्छ, कन्सट्यान्ट नै रहिरहन्छ। उसो भए कन्सट्यान्ट कुरालाई हामीले डेरिभेटिभ साइनभन्दा बाहिर निकाल्ने रहेछौँ भने यो आर स्क्वायर के हुन्छ त, बाहिर आउँछ। यदि कोन भएको भए हामीले आर स्क्वायरलाई बाहिर निकाल्न पाउँदैनथ्यौँ, आर स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्थ्यो, आर स्क्वायरको rate of change with respect to time निकाल्नु पर्थ्यो, किनकि कोनमा आर चेन्ज हुन्थ्यो, त्यही भएर चेन्ज निकाल्नु पर्थ्यो। तर सिलिन्डरमा चेन्ज हुन्छ त हुँदैन है। उसो भए हामीले 22/7 र आर स्क्वायरलाई बाहिर निकालिसक्यौँ। यो गरिसकेपछि हामीसँग के बाँकी भयो, डिएच बाई डिटी मात्र बाँकी भयो, डिएच बाई डिटी बाँकी भयो। ल अब यति भइसकेपछि अब हामीले यहाँ त भ्यालुहरू राखिदिन्छौँ है त। 22/7 जस्ताको त्यस्तै आरको ठाउँमा आरको भ्यालु राखिदिउँ। आर भनेको के हो, रेडियस हो। क्वेसनले के भनेको छ, रेडियस कति दिएको छ, रेडियस 10.5, त्यही भएर हामीले चाहिँ यो आरको ठाउँमा 10.5 राखेर यसको स्क्वायर गरिदिन्छौँ। अनि त्यसै गरेर यो पछाडिपट्टिको डिएच बाई डिटी भनेको के हो, डिएच बाई डिटी भनेको rate of change of height with respect to time भनेको हो। त्यो कुरा पनि हामीलाई थाहा छ, क्वेसनले नै दिएको छ। Rate of change of height with respect to time कति दिएको छ, -2 दिएको छ, त्यही भएर -2 लेख्थ्यौँ है त। यहाँ हामीले कति लेख्छौँ, डिएच बाई डिटीको ठाउँमा -2 लेख्छौँ। अब यो कुरालाई सल्भ गर्नु होला, यसलाई सल्भ गर्नुभयो भने डिभी बाई डिटी आउँछ। यसको भ्यालु कति हुन्छ भन्दाखेरि एकछिन है त, 10.5 को स्क्वायर इन्टु 22 इन्टु 2,
हामीले डिक्रिजिङ भनेर माइनस राखे है।
हजुर डिक्रिजिङ भएर माइनस लेखेको है त। यो गर्ने बेला -693 आयो। अनि यो चाहिँ के हुन्छ, सेन्टिमिटर क्युब पर मिनेट हुन्छ है त। अब किन सेन्टिमिटर क्युब लेखेको, किनकि यहाँबाट rate of change of V आयो, अनि हामीले भीलाई केमा मेजर गर्छौँ, क्युबिक युनिटमा मेजर गर्छौँ। अनि यो माइनसले के डिनोट गरेको हो, माइनसले चाहिँ भी डिक्रिज भइरहेको छ भनेको है त। यदि प्लस भएको भए इन्क्रिज भन्ने हुन्थ्यो। भनेपछि हामीले यहाँ के लेख्छौँ त, हेन्स is decreasing, decreasing किन लेखेको, माइनस आएर है, decreasing at the rate of 693 centimeter cube per minute. अब अहिले माइनस किन लेखेन, किनकि अगाडि मैले एउटा वर्ड युज गरेँ डिक्रिजिङ भन्ने। डिक्रिजिङ लेखिसकेपछि यहाँ पछाडि माइनस लेखिराख्नु पर्दैन है, डिक्रिजिङ भनेकै माइनस हो, ठिक छ। यसरी क्वेसन सल्भ गर्ने रहेछौँ। के कुरा चेन्ज भइरहेको छ भन्दा चाहिँ हामीलाई कसरी थाहा हुने रहेछ, युनिट हेरेर थाहा हुने रहेछ है त। अब एकचोटि क्वेसन नम्बर 1 मा जाउँ। अब क्वेसन नम्बर 1 हेर्नुभयो भने अब यस्तो टाइपको क्वेसनहरू पनि आउँछ। हामीले चाहिँ अब पानीमा ढुङ्गा फाल्यो भने के हुन्छ? हजुर, ह्यान्डेज गरे जस्तो लाग्यो भन्नु होला है, मलाई यहाँ देखिँदैन कसले ह्यान्डेज गरेको भनेर। ओके, होइन भने अब अर्को नम्बरमा जाउँ है त। यहाँ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भने जस्तै मानौँ यहाँ हामीसँग पानी छ, अनि पानीमा चाहिँ हामीले माथिबाट ढुङ्गा फाल्यो भने के हुन्छ, यहाँ के भन्छ, रिपल्सहरू बन्छ, अनि यो बढ्दै बढ्दै जान्छ है। हामीलाई चाहिँ त्यही कुराको बारेमा क्वेसन सोधेको छ। क्वेसनले के भनेको छ भन्दा a stone thrown into a pond produces a circular ripples, यस्तो सर्कुलर रिपल्सहरू प्रड्युस गर्छ अरे यसरी है त। ढुङ्गा फाल्यो भने त रिपल्सहरू बन्दै बन्दै जाने भयो। Which expand from the point of impact भन्नाले अब पानी यो भयो, यहाँ चाहिँ पोइन्ट अफ इम्प्याक्ट यो हो अरे भन्नाले ढुङ्गा यहाँ फालेको भने यो पोइन्टबाट के हुन्छ, रिपल्सहरू एक्सपान्ड हुँदै हुँदै जान्छ नि त यो फर्ममा। अनि अर्को कुरा के भन्यो भन्दा सर्कुलर रिपल्सहरू बन्छ अरे। भनेपछि अब तपाईँहरूलाई सर्कुलर रिपल्स भनेको छ भने सर्कलको फर्मुलाहरू थाहा हुनु पर्यो। यहाँ के भनिदियो, एरिया ग्रोइङ भन्यो। एरिया चाहिँ कतिले ग्रो भइरहेको छ भने यहाँ एरिया अफ सर्कल कतिले ग्रो भइरहेको छ भनेको, किनकि सर्कुलर रिपल्स भनेको छ। त्यति बेला तपाईँहरूलाई के थाहा हुनु पर्यो, एरिया अफ सर्कल थाहा हुनु पर्यो। यो जति पनि फर्मुलाहरू तपाईँहरूलाई यो एक्सर्साइजमा थाहा हुनुपर्छ डेरिभेटिभ एज रेट मेजर गर्नको लागि, त्यो सबै मैले माथि लेखिदिएको छु है त। अहिलेको लागि चाहिँ एरिया अफ सर्कल भनेको कति भयो त, पाई आर स्क्वायर हुन्छ। हामीले एकछिनपछि त्यो कुरा युज गर्नेछौँ है त। अब त्योभन्दा पहिला यहाँ हेर्नुभयो भने हामीलाई के के कुरा गिभन छ त्यो हेरौँ है त। If the radius of the ripple increases at the rate of 3.5 centimeter per second भन्यो। अब सुरुमा सर्कलमा के के कुरा हुन्छ त्यसलाई लेट गरौँ है त। सर्कलमा एउटा हुन्छ रेडियस, अनि अर्को हुने भयो एरिया। हामीले चाहिँ रेडियस र एरिया मात्र चाहियो अहिलेको लागि, त्यही भएर आर भनेको मैले रेडियस हो भनेर लेट गरिदिन्छु, अनि त्यसै गरेर ए भनेको चाहिँ एरिया हो भनेर लेट गरिदिएँ है त। Area of ripple respectively. ल, अब हामीले चाहिँ गिभन कुरा के के छ त्यो पनि हेरौँ है त। अब गिभन के के दिएको छ, एउटा यहाँ हेर्नुभयो भने हामीलाई के भनेको छ, if the radius of the ripple increases at the rate of 3.5 centimeter per second भन्यो, रेडियस इन्क्रिज हुने कुरा गर्यो, यसको मतलब के भयो, rate of change of radius with respect to time भयो। यो भनेको डिआर बाई डिटी भयो। डिआर बाई डिटी भनेको के हो, rate of change of radius with respect to time. यसको भ्यालु कति दिएको छ, 3.5 सेन्टिमिटर पर सेकेन्ड दिएको छ। ओके, यति भइसकेपछि अब हामीलाई के निकाल्नु भनेको छ, हामीलाई चाहिँ how fast is the area growing भन्नाले एरिया चाहिँ कतिले ग्रो भइरहेको छ, अर्थात् rate of change of area सोध्यो कि हामीलाई, डिए बाई डिटी सोध्यो। डिए बाई डिटी भनेको के हो, rate of change of area with respect to time. हामीलाई त्यो कुरा निकाल्नु पर्ने छ। अनि कति बेलाको एरिया चाहिँ ग्रो भएको निकाल्नु पर्ने छ भन्दाखेरि जति बेला रेडियस कति हुन्छ, 15 सेन्टिमिटर हुन्छ। जति बेला रेडियस के हुन्छ, 15 सेन्टिमिटर हुन्छ। ल, अब हामीलाई rate of change of area निकाल्नु पर्ने हो भने माथि चाहिँ हामीलाई rate of change of volume निकाल्नु पर्ने छ थियो, त्यही भएर हामीले चाहिँ त्यो भीको फर्मुला लेखेका थियौँ। अब अहिलेको लागि rate of change of area निकाल्नु पर्ने छ भने हामीले एरियाको ए को फर्मुला लेख्छौँ। एरिया अफ सर्कल भनेको के हुन्छ, पाई आर स्क्वायर हुन्छ, त्यही भएर A equal to pi r square लेख्ने। अब यो गरिसकेपछि हामीलाई त यसको रेट अफ चेन्ज चाहिएको, त्यही भएर हामीले के गर्छौँ, यसको डेरिभेटिभ गर्छौँ, differentiating both side with respect to t भनेर लेख्ने है त। टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने, किनकि हामीलाई rate of change with respect to time चाहिएको। अब लेफ्ट साइडपट्टि ए छ भने यो ए भएपट्टि पनि हामीले डी बाई डिटी लेख्छौँ, अनि ए भयो। अनि राइट साइडपट्टि पनि डी बाई डिटी लेख्ने, राइट साइडपट्टि के छ, पाई आर स्क्वायर छ। अब यहाँ डेरिभेटिभ गर्ने बेला ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि माथि मैले के गरेको थिएँ, माथि मैले डेरिभेटिभ गर्ने बेला हामीले यस्तो कुराको डेरिभेटिभ गऱ्यौँ माथि चाहिँ पाई आर स्क्वायर एच। यहाँ चाहिँ मैले यो आर भनेको कन्सट्यान्ट हुन्छ भनेर मैले पाई आर स्क्वायरलाई नै के हो त यो कन्सट्यान्ट हो भनेर यसलाई चाहिँ डेरिभेटिभको साइनबाट बाहिर निकालिदिएको थिएँ, किनकि सिलिन्डरमा के हुन्छ रेडियस चेन्ज हुँदैन, जहिले पनि कन्सट्यान्ट हुन्छ भनेर। तर अहिलेको लागि यो आर स्क्वायरलाई मैले बाहिर निकाल्न पाउँछु त पाउँदैन, किन भन्दाखेरि अहिलेको लागि यो आर भनेको सर्कुलर रिपल्सको रेडियस हो। अनि सर्कुलर रिपल्सहरू त के भइरहेको छ, एक्सपान्ड भइरहेको छ। एकचोटि यत्रो रिपल बन्छ, फेरि यो वाला, फेरि यो, यसरी बढ्दै बढ्दै जान्छ। रेडियसमा पनि के हुँदै जान्छ त, रेडियस पनि इन्क्रिज हुँदै गर्छ। रेडियस के छ यहाँ, भेरिएबल छ, रेडियस सेम छैन। रेडियस भेरिएबल हो भने अहिलेको लागि मैले यो आरलाई बाहिर निकाल्न पाउँदैन, मैले यो पाईलाई मात्र बाहिर निकाल्न पाउँछु, किनकि पाई भनेको कन्सट्यान्ट हो, यसको भ्यालु 22/7 हुन्छ। भनेपछि अहिलेको लागि हामीले पाईलाई मात्र बाहिर निकाल्छौँ अनि हामीले चाहिँ रेडियस कति रेटमा चेन्ज भइरहेको छ यसको डेरिभेटिभ चाहिँ गर्नै पर्छ। डी बाई डिटी भन्दा बाहिर निकाल्न पाउँदैनौँ आर स्क्वायरलाई। अब और डिए बाई डिटी भनेको कति हुने भयो भन्दा पाई यतै छ होइन। अब आर स्क्वायरको हामीलाई के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। आर स्क्वायरको डेरिभेटिभ गर्न परोस् अथवा आर क्युबको यो जेसुकै कुराको डेरिभेटिभ गर्न परोस्, पावर दिएको बेला हामीले के गर्छौँ, पावर रुल युज गर्छौँ। अब पावर रुलको डेरिभेटिभको फर्मुला डी बाई डिएक्स एक्सको पावरमा एन, यो भनेको कति हुन्छ, एन इन्टु एक्सको पावरमा एन माइनस वान हुन्छ। हामीले यो फर्मुला युज गर्न पर्यो क्या। अब यो फर्मुला युज गर्ने बेला हामीले के भनेका छौँ, अस्ति पनि युज गऱ्यौँ हामीले, बेसमा जे पनि कुरा छ हामीले त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यहाँ बेसमा एक्स थियो, त्यही भएर यहाँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको हो। अब यहाँ डेरिभेटिभ गर्ने बेला के हेर्नु पर्यो भन्दाखेरि यो आरको स्क्वायर हो नि त, भनेपछि बेसमा के छ, आर छ, तर डेरिभेटिभ टीको रेस्पेक्टमा भइरहेको छ भने डेरिभेटिभ गर्न सकिन्छ त, सकिँदैन। त्यही भएर हामीले के गर्छौँ त, डिआर स्क्वायर जस्ताको त्यस्तै भयो, डेरिभेटिभ के को रेस्पेक्टमा गर्छौँ, डिआरको रेस्पेक्टमा गर्छौँ। जस्तै बेसमा एक्स हुने बेला एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ, त्यसै गरेर बेसमा आर हुने बेला आरको रेस्पेक्टमा डेरिभेटिभ गर्न पर्यो। अब यो आर यत्तिकै थप्न मिल्छ त, डिआर मिल्दैन, त्यही भएर डिआरलाई माथि न्युमेरेटरमा पनि थपिदिने अनि यो जुन डिटी बाँकी भएको थियो यो डिटीलाई चाहिँ यता लेखिदिने। अब यति गरिसकेपछि हामीले यो डिए बाई डिटी यो चाहिँ हामीलाई निकाल्नु पर्ने हो, rate of change of area with respect to time, यसलाई लेखिराखौँ। अनि यो पाईको भ्यालु कति हुन्छ, 22/7 हुन्छ, त्यही भएर 22/7 लेख्ने। अनि यहाँ आर स्क्वायरको डेरिभेटिभ अब बल्ल गर्न सकिने भयो। हामीसँग बेसमा आर छ, डेरिभेटिभ पनि आरकै रेस्पेक्टमा गरेका छौँ भने अब यो फर्मुला युज गर्ने। अहिलेको लागि पावरमा जे पनि कुरा छ त्यसलाई एन भन्छौँ, पावरमा 2 छ भने यो फर्मुलामा एनको ठाउँमा 2 राख्नु होला है त। एनको ठाउँमा 2 राख्ने हो भने 2 इन्टु एक्सको पावरमा लेख्न भएन, बेसमा आर छ भने आरको पावरमा लेख्ने, आरको पावरमा एन माइनस वान हुन्छ। अब एन भनेको 2 छ, 2 माइनस 1 गर्ने हो भने 2 इन्टु आरको पावरमा 1 हुने भयो, यो भनेको 2 आर हुन्छ है त। आर स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2 आर हुन्छ, त्यही भएर हामीले यता 2 आर लेख्छौँ अनि पछाडिपट्टिको डिआर बाई डिटी जस्ताको त्यस्तै। ल अब यति। हजुर
दाइ, दाइ।
हजुर,
यो डेरिभेटिभ नदेखाए हुँदैन, सिधै dt d by dt into r square भनेको त हामीलाई थाहा छ 2 आर हो, त्यसै लेखिदिए हुँदैन?
हजुर हजुर,
डेरिभेटिभ गरेको नदेखाएर सिधै यो derivative of are square भनेको हामीलाई 2 आर हो थाहा छ, त्यसै लेखिदिएपछि।
ए यो step 1 मजाले त्यही त गरेँ नि मैले, यो रफली मात्र देखाएको साइडपट्टि है।
ए यो नलेखे पनि हुन्छ है, सिधै 2 आर लेखिदिए पनि भयो।
मजाले मैले बुझाउनको लागि मात्र यहाँ लेखेको, यहाँ स्टेपमा त मैले पनि लेखेको छैन नि, सिधै 2 आर नै लेखेको छु
ए ल ल ल ठिक छ।
है। ल अब यति गरिसकेपछि हामीसँग सबै कुराको भ्यालु हुन्छ क्या। अब तपाईँहरूले हेर्नुभयो भने यो डिए बाई डिटी नै निकाल्नु पर्ने हो, यहाँबाट अब हामीसँग सबै कुराको भ्यालु छ। हेर्नु 22/7 जस्ताको त्यस्तै, 2 पनि जस्ताको त्यस्तै, हामीसँग यो आरको भ्यालु छ। क्वेसनले हामीलाई रेडियस दिएको छ, रेडियस कति दिएको छ यहाँ हेर्नुभयो भने रेडियस छ हामीसँग 15, त्यही भएर हामीले यहाँ कति लेख्छौँ, आरको ठाउँमा 15 लेख्छौँ। अनि त्यसै गरेर पछाडिपट्टि जुन डिआर बाई डिटी छ, डिआर बाई डिटी भनेको के हो, rate of change of radius with respect to time हो। यसको पनि भ्यालु छ हामीसँग। क्वेसनले कति दिएको छ, 3.5 दिएको छ भने यसको ठाउँमा कति लेख्ने, 3.5 लेख्ने। अब यो सबै कुरालाई तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला। यहाँबाट डिए बाई डिटीको यो के न के भ्यालु आउँछ, यसलाई सल्भ गऱ्यो भने कति आउँछ भन्दाखेरि 3.5 डिभाइड बाई 7, यो भनेको 330 आयो। अनि यहाँ चाहिँ सेन्टिमिटर स्क्वायर पर सेकेन्ड भनेर लेख्नु होला है त।
सेन्टिमिटर स्क्वायर किन लेखेको? किनकि यो rate of change of area हो, अनि एरियालाई चाहिँ हामीले स्क्वायर सेन्टिमिटरमा स्क्वायर युनिटमा मेजर गर्छौँ, त्यही भएर स्क्वायर लेखेको। पछाडि पर सेन्टिमिटर लेख्ने कि पर क्युब लेख्ने कि यो कुरा कसरी थाहा हुन्छ? क्वेसनमा दिएको हुन्छ। क्वेसनमा हामीलाई पर सेकेन्ड भनेको थियो, त्यही भएर मैले पर सेकेन्ड लेखेको है त। ल, यो नै हाम्रो आन्सर। अब यो कुरा भइसक्यो।
दाइ को भ्यालु जहाँ छैन भने नलेख्दा नि हुन्छ है?
के को भ्यालु?
त्यहाँनिर 22/7 नराखी पाइ मात्रै लेख्दा नि हुन्छ होइन?
मजाले मजाले हुन्छ हुन्छ। त्यो क्वेसनमा तपाईँहरूले आफै।
अनि दाइ गर्छ गर्दैनौ?
हजुर,
इस्ट र वेस्टवाला एउटा क्वेसन छ त।
ए त्यो पनि गरौँला, केही भएन।
साइडवाला पनि गरिदिनु दाइ मिल्छ भने।
ए हस्, टाइम मिल्यो भने गरौँला, होइन भने पछि भिडियोमा एकैचोटि आउँछ। ल, मैले चाहिँ एकदमै रिपिटेड क्वेसनहरू लिएको छु, त्यो गर्ने टाइम भ्याएर अझ टाइम बच्यो भने अनि बल्ल गरौँला है।
दाइ एरोप्लेनको पनि गरिदिनु है।
दाइ इक्जाम्पल, मैले त्यही भन्न थालेँ, इक्जाम्पलमा छ नि दाइ एरोप्लेनवाला, त्यो पनि गरिदिनु।
एरोप्लेनवाला।
हस् हस्। ल, अब अहिलेको लागि पाइको भ्यालु तपाईँहरूलाई यदि क्वेसनमा चाहिँ यसरी pi equal to 22/7 भनेर दिएको छ भने त्यति बेला पाइको ठाउँमा 22/7 लेख्नु होला, छैन भने चाहिँ पाइको ठाउँमा पाइ नै लेखिदिँदा हुन्छ है त। हजुर, हुन्छ हुन्छ, के फरक पर्दैन। ल, अब अर्को क्वेसन, यो चाहिँ एकदमै धेरै रिपिटेड क्वेसन हो है त। ल, यो क्वेसन चाहिँ लास्टै इम्पोर्टेन्ट छ, यसलाई गरौँ है त। अब एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन। ओके, यो गर्नको लागि हामीले ट्रायङ्गलको प्रपर्टी युज गर्नुपर्छ, कन्गुरेन्ट ट्रायङ्गलहरूको। ल, यदि यस्तो टाइपको क्वेसन आयो भने सुरुमा क्वेसन पढ्नु, क्वेसनमा चाहिँ इन्भर्टेड कोनिकल ट्याङ्क भनेर यस्तो टाइपको क्वेसन आयो भने तपाईँहरूले जहिले पनि एउटै फिगर बनाउनु होला है त। अब त्यो के फिगर बनाउने मैले भनिदिन्छु। सुरुमा हामीले एउटै फिगर बनाएपछि ठ्याक्कै एउटा कुरा याद गर्दा भयो क्या त्यस्तो टाइपको क्वेसनको लागि। अब के याद गर्ने, एउटा प्रपर्टी याद गर्नुपर्छ हामीले ट्रायङ्गलको, त्यो याद गरे भयो है त। अब सुरुमा चाहिँ हामीले एउटा कोनिकल ट्याङ्क बनायौँ, इन्भर्टेड कोनिकल ट्याङ्क भयो यो। ओके, ल अब यति भइसकेपछि यहाँ हामीहरूलाई चाहिँ सुरुमा यसको नाम दिउँ यसलाई, यो एउटा कोनिकल ट्याङ्क छ, यसको नाम दिउँ है त। मैले चाहिँ यसलाई ए भन्दै यतापट्टिको साइड, यसलाई चाहिँ मैले बी भन्दै, अनि यसलाई चाहिँ सी भन्दै है। जहिले पनि इन्भर्टेड कोनिकल ट्याङ्क भनेको छ भने यो फिगर चाहिँ तपाईँहरूले याद गर्नु होला है त, मैले बनाउन लागेको होला। सुरुमा यो इन्भर्टेड कोनिकल ट्याङ्कलाई चाहिँ हामीले एबिसी भनेर नाम दियौँ है। अनि यहाँ चाहिँ के भनेको छ भन्दा water flows into an inverted conical tank at the rate of 42 centimeter cube per second भन्यो। भन्नाले 42 सेन्टिमिटर क्युब अथवा क्युबिक सेन्टिमिटर पर सेकेन्ड दिएको छ। यो भनेको के हो, rate of change of volume दिएको हामीलाई है, डिभी बाई डिटी दिएको। कसरी थाहा पाएको, यो युनिट हेरेर थाहा पाएको है त। अनि when the depth of the water is 8 centimeter, जति बेला डेप्थ कति हुन्छ 8 सेन्टिमिटर हुन्छ, त्यति बेला हामीलाई चाहिँ यो वाटरको लेभल कतिले राइज भइरहेको छ त्यो कुरा निकाल्नु पर्नेछ। त्योभन्दा पहिला अब हाइटको कुरा गर्यो, अनि रेडियसको कुरा गर्यो, अनि भोल्युमको कुरा यहाँबाट भयो भने यो सबैलाई लेट गरौँ है त। सुरुमा हामीले लेट गर्ने काम गर्नु पर्यो। हामीले चाहिँ के भनौँ भन्दाखेरि सोल्युसन लेट एउटा त एबिसी नाम भन्यौँ यसको, एकछिन है। Okay, let ABC be a conical water tank. यो कुरा चाहिँ लेट गर्नुपर्छ है त एक्जाममा, नत्र डिआर बाई डिटी भनेको के हो त्यो सबै कुरा थाहा पाउनु पर्यो नि त चेक गर्ने मान्छेले पनि। अनि इन्टु माइक अन भयो है, into which water is, water के भइरहेको छ, फ्लो भइरहेको छ, फ्लोइङ। अनि के भनेको छ, एट the rate of, क्वेसनले भनेको छ at the rate of 42 centimeter cube per second, त्यही कुरा लेख्ने है त। Is flowing at the rate of 42 centimeter cube per second. Okay, यतिले फ्लो भइरहेको छ। अब अरू कुरा चाहिँ हामीले के पनि लेट गरौँ भन्दाखेरि आर र एच भनेको चाहिँ यसको आर एच र भी भनौँ है त। R comma H and V be the radius comma Height and volume of conical tank respectively, conical tank respectively. ल सुरुमा यति कुरा लेट गर्ने है त। ओके, अब लेट गरिसकेपछि क्वेसनले के के दिएको छ त्यो सबै कुरा लेखौँ है त। सुरुमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यो 42 centimeter cube per second भनेको के रहेछ, यो rate of change of volume रहेछ। dV by dt भनेको कति दिएको रहेछ त हामीलाई 42 सेन्टिमिटर क्युब अथवा क्युबिक सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ। अनि अर्को कुरा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ के फाइन्ड गर्नुपर्ने छ, when the depth of the water is 8 centimeter, जति बेला वाटरको डेप्थ 8 सेन्टिमिटर हुन्छ नि, मानौँ हामीले चाहिँ के भनिदियौँ भन्दाखेरि यो पोइन्टमा पुगेर वाटरको डेप्थ चाहिँ 8 सेन्टिमिटर छ भनेर लेट गरिदिउँ। ओके, हामीले यो पोइन्टमा पुगेर चाहिँ वाटरको डेप्थ 8 सेन्टिमिटर छ भनेर लेट गरिदिन्छ भन्नाले यहाँदेखि, ओके अलिक बाङ्गो भयो फिगर, त्यही पनि ल यो भयो। अनि यहाँ माथिसम्मै बनाउने है त, लाइन यहाँसम्म बनाउने, अनि यहाँदेखि यहाँसम्म बीसम्म कलर चेन्ज गरेँ मैले। ओके, यो भनेको हाम्रो माथिको जुन मैले यसलाई चाहिँ डी भनेर नाम दिउँ यसलाई पहिला, भनेपछि यो बिडी भनेको के हो, यो बिडी भनेको रेडियस हो है त, रेडियस अफ the top. यो जुन टपको रेडियस छ, यो टपमा एउटा सर्कल छ कि नै छ, यसको रेडियस चाहिँ के भयो, बिडी भयो है त। अनि हामीलाई चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि मानौँ डेप्थ चाहिँ यो पोइन्टलाई हामीले ई लेट गरिदिउँ, ई लेट गऱ्यौँ भने हामीलाई के भनेको छ, when the depth of the water is 8 centimeter भन्नाले सी भन्ने पोइन्ट छ बटमबाट यहाँसम्म ईसम्मको डिस्टेन्स चाहिँ मैले एच हो भनेर लेट गरिदिन्छु। अनि अहिलेको लागि एच भनेको 8 छ है त, किनकि क्वेसनले के भनेको छ, when the depth of the water is 8 centimeter भन्यो, पानी चाहिँ 8 सेन्टिमिटरको डेप्थमा हुने बेला यो लेभलमा पुग्छ भनेर मैले लेट गरेको हो। भनेपछि यहाँ सीदेखि ईसम्मको यो हाइट छ जुन, यसको भ्यालु कति छ, 8 सेन्टिमिटर छ है त। भनेपछि मैले यसलाई यदि एच हो भनेर लेट गरेँ भने यहाँदेखि यहाँसम्मको कुरालाई एच हो भन्ने हो भने, यो एच हो भने एच भनेको कति दिएको छ, 8 सेन्टिमिटर दिएको छ है त। ल, अनि हामीलाई निकाल्नु पर्ने के हो, हामीलाई निकाल्नु पर्ने पनि how fast is the level rising, level कतिले बढिरहेको छ भन्नुको मतलब हाइट कतिले बढिरहेको छ भनेको rate of change of height with respect to time निकाल्नु पर्ने हो है त। यो कुरा हामीलाई निकाल्नु पर्ने छ। अब यहाँ हामीसँग दुईवटा ट्रायङ्गलहरू बन्छ। यो दुईवटा ट्रायङ्गलहरू हेर्नुभयो भने एउटा हामीसँग ठुलोवाला ट्रायङ्गल छ, यो वाला ट्रायङ्गल भयो BCD भन्ने, अनि अर्को चाहिँ हामीसँग एउटा सानो ट्रायङ्गल छ, त्यो पनि यहाँ जोइन गरेर यहाँ बनाइदिइहालौँ। अनि यो पोइन्टलाई चाहिँ ल एफ भनौँ है त। अनि यसको यो पनि रेडियस हो, यो रेडियसलाई चाहिँ आर भनौँ। ल, यहाँ एउटा सानो ट्रायङ्गल बन्यो, यो वाला ट्रायङ्गल, अनि एउटा हामीसँग अर्को ठुलोवाला ट्रायङ्गल छ। यो ट्रायङ्गल जहिले पनि इन्भर्टेड कोनिकल ट्याङ्क भनेको छ भने यही फिगर बनाउनु होला है त। अब हामीसँग जुन दुईवटा ट्रायङ्गलहरू छ, एउटा BDC भन्ने अनि अर्को चाहिँ ट्रायङ्गल FEC भन्ने, यो ठुलो ट्रायङ्गल र सानो ट्रायङ्गल हेर्नुभयो भने यिनीहरू कन्गुरेन्ट हुन्छ। भन्नाले यहाँ पनि 90 डिग्री एङ्गल छ यो सानोवाला ट्रायङ्गलमा, अनि ठुलोवाला ट्रायङ्गलमा पनि के छ त 90 डिग्री एङ्गल छ है। अनि त्यसै गरेर यो जुन एङ्गल बी छ अनि यो एङ्गल एफ छ, यो दुईवटा पनि के हुन्छ, इक्वेल हुन्छ। दुईवटा के हो त करस्पोन्डिङ एङ्गलहरू भयो है। यो कुरा तपाईँहरूले लेखिराख्नु पर्दैन, त्यही पनि। अनि यो एङ्गल सी हेर्नुभयो भने यो एङ्गल सी ठुलो ट्रायङ्गलमा पनि पर्छ अनि सानो ट्रायङ्गलमा पनि पर्छ भने यो एङ्गल सी भनेको के भयो, दुईवटैको कमन भयो। यसरी एङ्गल कमन छन् है, दुईवटा एङ्गलहरू, तिनवटै एङ्गलहरू सेम छ भन्नाले हामीले कुनबाट प्रुभ गऱ्यौँ, ए ए ए एक्जियमबाट यो दुईवटा ट्रायङ्गलहरू कन्गुरेन्ट छ भन्ने कुरा हामीलाई थाहा भयो। हामीले यहाँ के लेख्नुपर्छ भन्दा यो कुरा लेखिराख्नु पर्दैन, सिन्स सिधै लेख्ने हो हामीले एक्जाममा। के भन्दाखेरि यो जुन दुईवटा ट्रायङ्गलहरू बनेको छ BDC भन्ने र अर्को ट्रायङ्गल FEC भन्ने, यो दुईवटा ट्रायङ्गलहरू चाहिँ कन्गुरेन्ट छ है भनेर लेख्छौँ। यो साइन भनेको कन्गुरेन्सीको साइन हो है त। ल, अब कन्गुरेन्ट छ भने यहाँ हामीले कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी युज गर्छौँ। अनि त्यो प्रपर्टी युज गर्ने हो भने अब यहाँ हेर्नु पर्यो, एउटा छ EF भन्ने, अनि यहाँ कति छ अर्को DB भन्ने छ, EF र DB। ल, सुरुमा मैले EF र इएफ र बिडी लेखेँ है त। इएफ अनि बिडीलाई यो साइडपट्टि लेखिदिन्छु है त, बिडी यता लेखेँ। अनि डिभाइडमा, यसको पनि डिभाइडमा अब अर्को साइड हेर्ने, त्यो भनेको के छ, एउटा भनेको यो पुरै साइड भयो, एउटा त सानो ट्रायङ्गलमा हेर्ने हो भने इसी भन्ने साइड भयो, अनि अर्को भनेको चाहिँ डिसी भन्ने साइड भयो, यिनीहरूको रेसियो इक्वेल हुन्छ है त। अर्को के भयो त, यता इसी लेख्ने, यता चाहिँ कति लेख्ने, सिडी लेख्ने। यो कुरा तपाईँहरूले, त्यही भएर मैले यही ट्रायङ्गल बनाउनु भनेको, किनकि यो कुरा ठ्याक्कै याद गरेर जानुभयो नि त। अब है प्रपर्टी बिर्सिनु भयो भने पनि एउटै ट्रायङ्गल बनाइराख्नु भएको छ भने यो कुरा याद गर्नुभयो है। अझै यहाँबाट याद भएन भने यो भनेको के हो भन्दा इएफ भनेको के हो, इएफ भनेको रेडियस हो, इएफ भनेको रेडियस भयो। अनि इसी भनेको के हो, हाइट हो। इएफ भनेको रेडियस हो अनि इसी भनेको हाइट हो। भनेपछि इएफ बाई इसी भनेको के रहेछ, रेडियस बाई हाइट रहेछ। रेडियस बाई हाइट, अब क्वेसनले हामीलाई रेडियस दिएको छ, रेडियस हो कि हाइट एउटा कुरा दिएको छ, ओके हाइट रहेछ। हाइट दिएको छ भने हामीले हाइटको ठाउँमा भ्यालु लेख्छौँ, त्योभन्दा पहिला बिडीको पनि भ्यालु दिएको छ। बिडी कति छ, बिडी, यो बिडी भनेको के हो, रेडियस अफ टप, टपको रेडियस दिएको छ, हेर्नु त, radius of the top is 6 centimeter भनेको छ, भनेपछि 6 दिएको रहेछ। मैले बिडीको भ्यालु कति भनेर लेख्छु यहाँ, 6 भनेर लेख्छु। अनि त्यसै गरेर सिडीको पनि भ्यालु छ होला, सिडी भनेको के भयो, सिडी भनेको पुरै कोनको हाइट भयो, त्यो कति छ, assume that the height of the tank is 22 centimeter भनेको छ भने यो पुरै हाइट भनेको कति रहेछ, 22 सेन्टिमिटर रहेछ है त। 22 सेन्टिमिटर, 22 हो। एकछिन ल क्वेसन चेक गर्छु, रेसियो यस्तोमा त नआउनु पर्ने। 20 ए 12 हो, त्यही त रेसियो ठ्याक्कै मिल्नुपर्छ।
12 छ क्यारे दाइ।
ओके ल 12 भयो है त, क्वेसन रङ भएको रहेछ, करेक्सन गरौँ, 12 सेन्टिमिटर। ल अब यति गरिसकेपछि जहिले पनि तपाईँहरूले के गर्नु होला भन्दा दुईवटा ट्रायङ्गलहरू कन्गुरेन्ट छ भनेर लेखिसकेपछि यदि यो कुरा पनि याद गर्न सकिएन भने सिधै यो लेख्दा हुन्छ है त। एक्जाममा तपाईँहरूले are by H भनेको चाहिँ यति छ भनेर are by एचको भ्यालु लेख्दा हुन्छ है। Are by एचको भ्यालु लेख्नुभयो भने अब हामीले यहाँबाट और आरलाई are by H ल जस्ताको त्यस्तै लेखेर 6/12 भनेको कति हुन्छ, 1/2 हुन्छ। अनि यहाँबाट हामीले आरलाई एक्लै बनायौँ भने यो एच वानसँग मल्टिप्लाईमा जान्छ अनि कति हुन्छ त, एच डिभाइडेड बाई 2 हुन्छ। आरको भ्यालु कति आयो, एच डिभाइड बाई 2 आयो। हामीले यो ट्रायङ्गलहरू कन्गुरेन्ट छ भनेर गर्न खोजेको के हो, आरको भ्यालु निकाल्न खोजेको। आरको भ्यालु आयो एचको फर्ममा, किनकि हामीलाई चाहिँ rate of change of volume दिएको छ अनि यसको फर्मुला चाहिँ पाई आर स्क्वायर एच हुन्छ। अब अहिलेको लागि यो कोन हो भनेपछि यो आर भनेको पनि भेरिएबल हो अनि एच भनेको पनि भेरिएबल हो क्या। अब दुईटै भेरिएबलको फर्ममा हामीलाई सल्भ गर्नको लागि कम्प्लेक्स हुन्छ, त्यही भएर एउटा भेरिएबललाई चाहिँ हामीले अर्को भेरिएबलमा चेन्ज गर्न लाग्यो। अब यो आरको भ्यालु निकालिसकेपछि यो आरको ठाउँमा त मैले एच बाई टू लेख्न पाएँ नि त, त्यही भएर अब हामीले मुनि गएर आरको ठाउँमा एच बाई टू लेखेर यसको होल स्क्वायर गरिदिन्छौँ अनि पछाडिको एच जस्ताको त्यस्तै राख्छौँ कि। यो भ्यालु राख्नको लागि नै हामीले के गरेको, ए भोल्युम भनेको 1/3 हुन्छ है त, सिलिन्डरको चाहिँ यति भयो, 1/3 पनि हुन्छ है त अगाडि। ल अब यसलाई सल्भ गरौँ है त। अब we know यो कोन हो होइन, भनेपछि भोल्युमको फर्मुला के हुन्छ, 1/3 पाई आर स्क्वायर एच हुन्छ है त। यो फर्मुलाको टेन्सन नगर्नु, सबै माथि लेखिदिएको छु ल, याद गर्नु होला। ल अब यति भइसकेपछि हामीले चाहिँ सुरुमा के गरौँ भन्दाखेरि or V equal to 1/3 जस्ताको त्यस्तै राख्ने, पाई पनि जस्ताको त्यस्तै राखौँ। यो जुन आर छ, आरको ठाउँमा चाहिँ आर भनेको एच बाई टू निकाल्यौँ, त्यही भएर आरको ठाउँमा एच बाई टू लेखिदिने अनि यसको होल स्क्वायर गरिदिने है त। अनि पछाडिपट्टिको यो एच पनि जस्ताको त्यस्तै। ल अब यति कुरा गरिसकेपछि यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि V equal to 1/3 अनि पाई छँदैछ। अब यो स्क्वायर भनेको एचको पनि हो, एचलाई स्क्वायर दिने, स्क्वायर भनेको टूको पनि हो, 4 भयो, अनि पछाडिपट्टिको एच जस्ताको त्यस्तै। अब यो कुरा सल्भ गर्नुभयो भने भी भनेको कति आउँछ, pi divided by 12 h into h, h square into h भनेको एच क्युब भयो है त। ल यति कुरा आयो। अब हामीले यसको rate of change with respect to time निकाल्छौँ है। हामीले अब के गर्छौँ, यसलाई डिफ्रेन्सिएट गर्छौँ, differentiating both side with respect to time भनेर लेख्ने, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने। टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने हो भने यो लेफ्ट साइडपट्टि पनि डी बाई डिटी लेख्न पर्यो, लेफ्ट साइडपट्टि भी छ, अनि राइट साइडपट्टि पनि डी बाई डिटी लेख्ने, राइट साइडपट्टि के छ त, pi divided by 12 h cube छ। ल है, अब यति भइसकेपछि हामीले यसलाई सल्भ गर्न पर्यो।
अब सल्भ गर्ने हो भने और यो त डिभी बाई डिटी भयो। अनि हेर्नु त हामीसँग डिभी बाई डिटीको भ्यालु छ कि नै? छ। डिभी बाई डिटी भनेको 42 छ हामीसँग, त्यही भएर हामीले यो डिभी बाई डिटीको ठाउँमा कति लेख्छौँ अब 42 लेख्छौँ है त। अनि इक्वल टु यतापट्टिको यो पाई बाई 12 भनेको के हो, यो कन्सट्यान्ट हो है, यसलाई चाहिँ हामीले अगाडि ल्याउन पाउँछ है त। पाई बाई 12लाई हामीले के गर्छौँ बाहिर निकालिदिन्छौँ अनि डी बाई डिटी बाँकी हुन्छ। अब के गर्नु पर्यो, एच क्युबको डेरिभेटिभ गर्नु पर्यो। सेम एच क्युबको डेरिभेटिभ पनि हामीले के गर्ने हो, पावर रुल लगाएर गर्ने हो। अब एच क्युब छ भने बेसमा एच छ भनेपछि हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, एचको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। त्यही भएर डिएच क्युब जस्ताको त्यस्तै भयो, मुनि डिएच भनेर लेख्ने, डिटीको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिँदैन, त्यही भएर डिएच भनेर लेख्ने। अब यत्तिकै डिएच थप्न मिल्दैन, त्यही भएर माथि न्युमेरेटरमा पनि डिएच थप्ने अनि बाँकी भएको डिटीलाई चाहिँ हामीले उतापट्टि लेख्छौँ। अब यति लेखिसकेपछि हामीले के गर्ने भन्दाखेरि सुरुमा त पाई बाई 12 जस्ताको त्यस्तै भयो। अनि एच क्युबको डेरिभेटिभ कसरी गरिन्छ, पावर रुल लगाएर। पावर रुलले के भन्छ, पावरमा भएको कुरा अगाडि आउँछ, पावरमा 3 छ भने 3 अगाडि आउने भयो। अनि एचको पावरमा अघि 3 थियो, अब पावर एउटाले घट्छ भने एचको पावरमा 2 मात्र बाँकी हुन्छ है त। अनि पछाडिपट्टिको डिएच बाई डिटी जस्ताको त्यस्तै। ल अब यति कुरा लेखिसकेपछि हामीलाई निकाल्नु पर्ने यही नै हो, डिएच बाई डिटी नै निकाल्नु पर्ने हो। Rate of change of height with respect to time निकाल्नु भनेको हो, त्यही कुरा निकाल्नु पर्ने हो। त्यो निकाल्ने हो भने यतापट्टि यो जे पनि नम्बरहरू छ यो सबैलाई राइटपट्टि ल्याउनु पर्यो। ओके, अब राइटपट्टि ल्याउँ है त। राइटपट्टि ल्याउन सुरुमा यो 12लाई नै ल्याउँ भनेपछि 42 इन्टु 12 हुने भयो। अनि इक्वल टु यतापट्टि पाई छँदैछ, पाई इन्टु 3 छ, अनि एचको ठाउँमा एचको भ्यालु छ हामीसँग है। हाइट कति भएको बेला मेजर गर्ने भनेको हाइट 8 सेन्टिमिटर भएको बेला चाहिँ यो कुरा मेजर गर्नु भनेको। त्यही भएर हामीले यो एचको ठाउँमा 8 लेखेर 8 स्क्वायर गरिदिन्छौँ अनि इन्टु डिएच बाई डिटी जस्ताको त्यस्तै भयो। अब यहाँबाट यो 42 इन्टु 12 सेम नै राखेँ मैले। अनि राइट साइडपट्टिको यो मल्टिप्लाईमा भएको कुराहरूलाई यदि हामीले लेफ्ट साइडपट्टि ल्यायौँ भने यो कुराहरू डिभाइडमा आउँछ। पाईको ठाउँमा पाई नै लेख्दा पनि भयो, अथवा तपाईँहरूले चाहिँ पाईको ठाउँमा 22/7 लेखेर यहाँबाट चाहिँ भ्यालु निकाल्नु होला। यहाँबाट डिएच बाई डिटीको भ्यालु आउँछ, हामीलाई सोधेको त्यही नै हो है त। यो क्यालकुलेसन बाँकी भयो, यो तपाईँहरू आफैले गर्नु होला। अब हामी अर्को एउटा टाइपको क्वेसन भनेको स्याडोको बारेमा एकदम धेरै सोध्छ, त्यो पनि क्वेसन गरौँ है त। ओके, स्याडोवाला क्वेसन, ओके यहाँ छ। स्याडो चाहिँ कतिले चेन्ज भइरहेको छ यो कुरा एकदम धेरै सोध्छ है त। यो सबै रिपिटेड क्वेसनहरू, सोध्ने सोध्ने क्वेसनहरू मात्र लेखेको छु है त मैले, धेरै सोध्ने। ओके, यो भयो क्वेसन। ल अब यो क्वेसन सल्भ गरौँ है त। स्याडोको बारेमा छ भने सुरुमा चाहिँ हामीले के गर्ने भन्दाखेरि क्वेसनमा हेर्नुभयो भने a man of height 1.5 meter भन्यो। 1.5 मिटरको मान्छे बनाऊँ यता हामीले। ओके, एकछिन यता फिगरमा बनाउनु पर्यो मैले चाहिँ। ल यति ठुलो, ल ठिकै छ। के भएन, यो मान्छे चाहिँ एबी हो भनौँ। ल एबी भयो मान्छे, अनि यसको हाइट चाहिँ 1.5 मिटर, ल 1.5 मिटर छ है त, 1.5 मिटर छ। अब यति भइसकेपछि अर्को कुरा चाहिँ हामीले के दिएको छ भन्दाखेरि walk away from a lamp post of height 4.5, A okay 4.5 ल्याम्पको height पो हो। ल ल्याम्प ठुलो रहेछ भने यसलाई ल्याम्प भनिदिउँ न त, यसलाई 4.5 मिटर भनौँ, अनि मान्छे चाहिँ सानो भनौँ, मान्छेलाई यतापट्टि बनाउँ है त, सानो मान्छे 1.5 भनेपछि ल यतिको बनाइदिएँ ल मैले। ल मान्छे चाहिँ हाम्रो सिडी नाम दिउँ यसलाई चाहिँ, अनि यो चाहिँ कति छ यसको हाइट 1.5 मिटर छ। ल यो 1.5 मिटरको मान्छे भयो। अब हामीलाई के भनेको छ भन्दाखेरि यो भयो हाम्रो एबी भन्ने ल्याम्प पोस्ट। यो ल्याम्प पोस्टबाट चाहिँ हाम्रो मान्छे के गर्दैछ अरे, उता उता जाँदैछ अरे है, टाढा टाढा जाँदैछ अरे है, अवे जाँदैछ, ल्याम्प पोस्टबाट अवे जाँदैछ, यो डिरेक्सनमा जाँदैछ। त्यति बेला अब यसको स्याडो बन्ने भयो है, यहाँ स्याडो बन्छ भनौँ हामीले अगाडिपट्टि। ओके एकछिन है त, मैले चाहिँ अब यहाँ के गरेँ भन्दाखेरि स्याडो बन्ने भने सुरुमा यो दुईवटाको रिलेसन देखाउनु पर्यो, त्यसको लागि यहाँदेखि लाइन तान्नुपर्छ एकैछिन ल। ओके ल
च्याप्टरको के तपाईँले गरिदिएको जति क्वेसन गऱ्यो भने पुग्छ है?
यतिले त अलि धेरै प्र्याक्टिस गर्नु न है, यतिले चाहिँ पुग्दैन कि।
राम्रो स्कोर गर्नको लागि चाहिँ अझै प्र्याक्टिस चाहिँ गर्नै पर्छ। अब 40सम्म त क्लासमा गरेकोले मजाले पुग्छ, 40 मार्क्स त धेरै गर्नै पर्दैन है। त्योभन्दा धेरै ल्याउनको लागि चाहिँ अब अलिक धेरै नै पढ्नुपर्छ, बुकको नि गर्नु अनि ओल्ड is gold नै गर्नु है। ल अब अहिलेको लागि चाहिँ मैले के भन्दै भन्दाखेरि मानौँ यो दुईवटा बिचको डिस्टेन्स एक्स मानौँ, अनि यता पछाडिपट्टि जुन स्याडो बनिरहेको छ डिई भन्ने, यसलाई चाहिँ हामीले वाइ भन्ने, किनकि यो चेन्ज भइरहेको कुरा हो, यिनीहरू चेन्ज भइरहेको छ नि त, यो चेन्ज भइरहेको छ, बीदेखि डीसम्मको डिस्टेन्स चेन्ज भइरहेको छ कि नै छ। कसरी भन्दाखेरि यो बी भनेको ल्याम्पको बेस हो, अनि यो ल्याम्पको बेसबाट मान्छे टाढा टाढा जाँदैछ भने यो एक्स चेन्ज भइरहेको छ, यो भेरिएबल भयो, त्यही भएर मैले एक्स भनेर लेट गरिदिएँ। अनि त्यसै गरेर यो चेन्ज भइरहेको छ भने यो स्याडो पनि त चेन्ज आउँछ, स्याडोमा चेन्ज आउँछ भने यसलाई पनि मैले वाइ भनेर लेट गरेँ, वाइ भनेको भेरिएबल भयो, त्यो पनि चेन्ज भइरहेको छ। अब यहाँ हामीले सुरुमा लेट गरिदिउँ, जे जे कुरा हामीले यहाँ लेखेका छौँ, एबी भनेको के हो, सिडी भनेको के हो, यो सबै कुरा लेखौँ है त। हामीले सुरुमा लेट एबी जुन 4.5 मिटर छ, अनि त्यसै गरेर सिडी भनेको कति भयो, 1.5 मिटर भयो। यो दुईवटा भनेको के हो, एबी भनेको ल्याम्पको हाइट हो है, be the height of lamp भने मैले अगाडिपट्टिको कुरा एबी भनेको, अनि त्यसै गरेर ल्याम्प पोस्ट है त, ल्याम्प पोस्ट एन्ड पछाडिपट्टि दिएकोवाला हाइट अफ म्यान भयो, हाइट अफ म्यान। यो चाहिँ लेख्न नछुटाउनु होला है त, यत्तिकै मार्क्स काटिन्छ, त्यही भएर नछुटाउने जोस्, म्यान रेस्पेक्टिभली। ल यति लेट गरेँ। अब यो लेट गरिसकेपछि अर्को कुरा पनि हामीले यहाँ डिनोट गरेका छौँ। हामीले चाहिँ के भनेका छौँ भन्दा बिडीलाई एक्सले डिनोट गरेका छौँ, त्यही भएर अल्सो let हामीले चाहिँ बिडी भनेको एक्स हो भन्यौँ, अनि त्यसै गरेर यो पछाडिपट्टिको डिई भनेको वाइ हो भनेका छौँ, एन्ड डिई भनेको वाइ हो भनेका छौँ, त्यो कुरा पनि लेख्थेँ है त हामीले। अब हामीलाई के दिएको छ त्यो हेरौँ है त। हामीलाई एउटा 20 सेन्टिमिटर पर सेकेन्ड दियो। यो भनेको के भनेको, a man of height 1.5 meter walk away from a lamp post of height 4.5 meter at the rate of 20 centimeter per second। भन्नाले यो एबी भनेको ल्याम्प पोस्ट भयो, यो ल्याम्प पोस्टबाट हाम्रो यो सिडी भन्ने मान्छे के भइरहेको हो, उता अवे अवे जाँदैछ, टाढा टाढा जाँदैछ। अनि हामीले चाहिँ के भनेका छौँ भन्दा ल्याम्पबाट मान्छेसम्मको डिस्टेन्स यसलाई हामीले एक्सले लेट गरेका छौँ। भनेपछि यो एक्स चेन्ज भइरहेको छ कि नै भइरहेको छ, मान्छे टाढा जाँदैछ, यो एक्स कतिले चेन्ज भइरहेको छ, 20 सेन्टिमिटर पर सेकेन्डले चेन्ज भइरहेको छ है। डिएक्स बाई डिटी भनेको कति दिएको छ त, 20 सेन्टिमिटर पर सेकेन्ड दिएको छ। यतिले त्यो मान्छे यो रेटमा चाहिँ ल्याम्पभन्दा उता उता गइरहेको छ, अवे गइरहेको छ। अनि हामीलाई चाहिँ के निकाल्नु भन्यो भन्दाखेरि how fast is the shadow lengthening when the man is 42 centimeter from the post भन्यो। अब स्याडो भनेको यो पछाडिपट्टिको डिई भनेका छौँ हामीले होइन, यो चाहिँ कतिले चेन्ज भइरहेको छ भन्यो भन्नाले डिईलाई वाइले लेट गरेका छौँ भने हामीलाई चाहिँ rate of change of y निकाल्नु पर्नेछ विथ रेस्पेक्ट टु टाइम। हामीलाई चाहिँ डिवाई बाई डिटी निकाल्नु पर्नेछ, यो कति हुन्छ भनेर। अनि कति बेला चाहिँ यो निकाल्नु भने हामीलाई when the man is 42 centimeter from the post भन्नाले यो ल्याम्प पोस्ट भयो, यो ल्याम्प पोस्टबाट हाम्रो यो सिडी भन्ने मान्छे चाहिँ कति डिस्टेन्समा भएको बेला, 42 सेन्टिमिटर टाढा भएको बेला। अब हामीले ल्याम्पबाट मान्छेसम्मको डिस्टेन्स एक्स लेट गरेका छौँ भने यो एक्सको डिस्टेन्स कति दिएको छ, 42 सेन्टिमिटर दिएको छ। यो 42 सेन्टिमिटरमा हाम्रो मान्छे हुने बेला त्यति बेला स्याडो चाहिँ कुन रेटले चेन्ज भइरहेको छ त्यो कुरा हामीलाई निकाल्नु पर्नेछ। अब यहाँ हेर्नुभयो भने यहाँ पनि दुईवटा ट्रायङ्गलहरू बनेको छ, एउटा यो ठुलोवाला ट्रायङ्गल एबिई भन्ने अनि एउटा सानोवाला ट्रायङ्गल सिडिई भन्ने है। यो दुईवटा ट्रायङ्गलहरू कन्गुरेन्ट हुन्छ है त, ठिक छ। कसरी भन्दाखेरि यहाँ पनि 90 डिग्री छ, यहाँ पनि 90 डिग्री छ, एउटा एङ्गल 90 90 भयो। अनि अर्को यो एङ्गल ए र एङ्गल सी यो दुईवटा क्रसपोन्डिङ एङ्गलहरू हुन्छ। अर्को यो एङ्गल ई यो सानो ट्रायङ्गलमा पनि पर्छ, त्यसै गरेर यो ठुलो ट्रायङ्गलमा पनि पर्छ। एङ्गल ई भनेको कमन एङ्गल हो, यो पनि ए ए ए एक्जियमबाट कन्गुरेन्ट हुन्छ, जुन कुरा तपाईँहरूले के पनि लेखिराख्न पर्दैन, सिधै कन्गुरेन्ट छ भनेर लेख्ने अनि कन्गुरेन्ट ट्रायङ्गलहरूको प्रपर्टी युज गर्ने।
यहाँ के भन्ने भन्दाखेरि सिन्स ट्रायङ्गल, कुन कुन ट्रायङ्गलहरू हो, एउटा एबिई भन्ने ठुलोवाला ट्रायङ्गल एबिई, अनि अर्को चाहिँ ट्रायङ्गल कुनवाला ट्रायङ्गल छ सिडिई, सिडिई, यो दुईवटा कन्गुरेन्ट छ भनेर लेख्यौँ। अब कन्गुरेन्ट छ भनेपछि प्रपर्टी युज गर्ने भयौँ हामीले। यो एबी भन्ने र यो सिडी भन्ने यो दुईवटाको रेसियो निकाल्यौँ भने एबी बाई सिडी गऱ्यौँ भने, एबी बाई सिडी गऱ्यौँ भने यो कुरा इक्वल हुन्छ केसँग भन्दाखेरि अर्को यो बेससँग, त्यो भनेको बिई र डिई, बिई डिभाइडेड बाई डिईसँग है। यो भयो प्रपर्टी। ल यो कुरा चाहिँ तपाईँहरूले अब सुरुमा स्याडोवाला क्वेसन सोध्यो भने जहिले पनि यो एउटै फिगर बनाउने ठ्याक्कै, अनि नामहरू पनि सेम दिने, अनि यति कुरा चाहिँ तपाईँहरूले याद गरिदिनु पर्यो है त। यो याद भयो भने बाँकी आफै सल्भ गर्न सक्नुहुन्छ। अब यहाँ भ्यालु राख्न मात्र बाँकी छ। एबी भनेको हामीले हाइट अफ ल्याम्प हो भनेका थियौँ। हजुर,
अघि नैको क्वेसन थियो त्यो स्फेयरवालाको, इन्भर्टेड स्फेयर।
इन्भर्टेड कोन, हजुर हजुर कोन,
त्यसमा अर्कै गरेको थियो दाइ।
यही नै गरेको, तर मैले साइड चेन्ज गरिदिएको ठ्याक्कै यो are by H बनाउनको लागि। यहाँ पनि यही नै हो। हेर्नु, सुरुमा हामीले इएफ डिभाइडेड बाई बिडी गर्ने हो, बिडी यो साइडपट्टि हुन्छ, अनि इसी चाहिँ यतापट्टि हुन्छ, सिडी यसको डिभाइडमा हुन्छ है। यस्तो गरेको। पछि चाहिँ अब इएफ बाई बिडी भने इएफ भनेको कता छ, यता छ, बिडी भनेको यो भयो, दुईवटाको रेसियो। त्यसै गरेर यो ठुलोवालाको रेसियो र यो सानोको रेसियो इक्वल हुन्छ मुनिको जस्तै, तर मैले are by H ठ्याक्कै रेसियो निकाल्नको लागि यो फर्ममा याद गर्न सजिलो होला भनेर क्रस मल्टिप्लाई गरिदिएको। यतापट्टिको बिडीलाई मैले यहाँ पठाइदिएको अनि इसीलाई चाहिँ यता लेखेको। त्यो गर्ने बेला यो फर्ममा आएको।
हामी जुन चाहिँ लेख्दा पनि हुन्छ होइन?
जुन चाहिँ जुन लेख्दा पनि भयो, तर यो are by एचको फर्ममा तपाईँहरूलाई याद गर्न सजिलो होला भनेर are by एचको फर्ममा निकालिदिएको माथि चाहिँ। जुन लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है।
हस् त।
ओके ल, अब यति भइसकेपछि यो कुरा तपाईँहरूलाई याद भयो भने अब यहाँ भ्यालु एबी भनेको के हो, ल्याम्प पोस्टको हाइट हो, त्यो भनेको 4.5 छ। अनि डिभाइडमा सिडी भनेको के हो, यो भनेको मान्छेको हाइट हो होइन, सिडी भनेको 1.5, ओके 1.5 छ, 1.5 लेख्नु। अनि बिई भनेको कति छ, बिई भनेको यो बीदेखि ईसम्मको डिस्टेन्स। अब बीदेखि ईसम्मको डिस्टेन्स भनेको बीदेखि डीसम्मको डिस्टेन्स प्लस डीदेखि ईसम्मको डिस्टेन्स गऱ्यो भने भयो कि नै भयो। बीदेखि ईसम्मको पुरै डिस्टेन्स निकाल्ने हो भने एक्स प्लस why गर्नु पर्यो है त। एक्स प्लस why भनेको चाहिँ बिई हुने भयो, ठिक छ, यो कुरा बुझ्नुहुन्छ होला। बीदेखि डीसम्मको डिस्टेन्स प्लस डीदेखि ईसम्मको डिस्टेन्स एड गर्दाखेरि पुरै बीदेखि ईसम्मको डिस्टेन्स आयो है। बिई भनेको एक्स प्लस why हुन्छ है त। बिई भनेको कति हुन्छ, एक्स प्लस why हुन्छ, त्यही भएर एक्स प्लस why लेखेँ मैले, सबैलाई भेरिएबलको फर्ममा लेख्न लागेको। अनि डिई चाहिँ कति दिएको छ, डिई हामीले वाइ हो भनेर लेट गरेका छौँ, त्यही भएर डिईको ठाउँमा मैले वाइ भनेर लेखिदिन्छु। अब यति गरिसकेपछि 4.5 डिभाइडेड बाई 1.5 भनेपछि 3 हो कि के हो, 3 भयो है त। यो भनेको 3 भयो, 3 equal to x plus y divided by y भयो। अब क्रस मल्टिप्लाई गरौँ है त। क्रस मल्टिप्लाई गर्ने हो भने 3y equal to x plus y हुने भयो। मलाई के निकाल्नु पर्ने हो थाहा छ नि है, हामीलाई के निकाल्नु पर्ने हो, rate of change of y निकाल्नु पर्ने, डिवाई बाई डिटी निकाल्नु पर्ने छ। त्यही भएर मैले वाइलाई एक्लै बनाउँछु यहाँ। अब वाइलाई एक्लै बनाउने हो भने सुरुमा त 3y भयो, यो राइट साइडपट्टिको वाइलाई लेफ्ट ल्याउने हो भने माइनस why भयो, अनि यहाँबाट 3y minus y भनेको 2y भयो, 2y equal to x हुने भयो। मलाई एक्लै बनाउनु पर्ने एक्सलाई के अरे वाइलाई हो, वाइ एक्लै बनाउने हो भने वाइ भनेको कति भयो, एक्स बाई 2 भयो। अब वाइ त निकालेँ मैले, वाइ निकालेपछि अब मलाई त निकाल्नु पर्यो rate of change of y, किनकि rate of change of y चाहिएको हामीलाई। त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि differentiating both side with respect to y भनेर के अरे टी भनेर लेख्छौँ है त। टाइमको रेस्पेक्टमा के गर्नु पर्यो, हामीले रेट अफ चेन्ज निकाल्नु पर्यो। लेफ्ट साइडपट्टि पनि हामीले डी बाई डिटी लेख्छौँ, लेफ्ट साइडपट्टि वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिटी लेख्ने, राइट साइडपट्टि कति छ त एक्स बाई 2 छ। ल अब यति कुरा लेखिसकेपछि पहिलो काम यो डिवाई बाई डिटी निकाल्न पर्ने हो, यसलाई जस्ताको त्यस्तै लेखौँ। अनि यहाँ डिएक्स बाई के भनेको छ, के अरे एक्स बाई 2 को डेरिभेटिभ गर्नुपर्ने छ। त्योभन्दा पहिला यो डिभाइडमा 2 भनेको त नम्बर भयो, यसलाई बाहिर निकालिदिउँ है त। डिभाइडको 2 बाहिर निकाल्ने हो भने 1 बाई 2 भएर बाहिर आउने भयो। अनि के बाँकी भयो, डिएक्स बाई डिटी बाँकी भयो कि नै भयो। अब यो डिएक्स बाई डिटी हामीसँग छ, यो मान्छे चाहिँ कुन रेटमा त्यो ल्याम्प पोस्टबाट टाढा गइरहेको हो, त्यो दिएको डिएक्स बाई डिटी भनेको। जुन कुरा हामीलाई क्वेसनले दिएको छ डिएक्स बाई डिटी भनेको 20 छ। त्यही भएर मैले के गरिदिन्छु त, अब डिएक्स बाई डिटीको ठाउँमा 20 लेखिदिन्छु, dy by dt equal to 1/2 जस्ताको त्यस्तै, अनि डिएक्स बाई डिटीको ठाउँमा 20 लेखिदिने। अब यति गरिसकेपछि डिवाई बाई डिटी भनेको चाहिँ कति आयो, 20 डिभाइडेड बाई 2 आयो। यो भनेको कति हुन्छ, 10 हुन्छ। अनि 10 युनिट चाहिँ कति लेख्ने भन्दाखेरि युनिट के को फर्ममा दिएको छ, सेन्टिमिटर पर सेकेन्ड दिएको छ भने यहाँ सेन्टिमिटर पर सेकेन्ड नै लेख्ने है त। अगाडि हामीले सेन्टिमिटर स्क्वायर पर सेकेन्ड लेखेका थियौँ किनकि त्यो rate of change of area थियो। त्योभन्दा पहिला सेन्टिमिटर क्युब पर सेकेन्ड पनि लेख्यौँ सायद। त्यो किन लेखेको, किनकि भोल्युमको रेट अफ चेन्ज भएर अहिलेको लागि सेन्टिमिटर पर सेकेन्ड मात्र लेख्यौँ, किनकि डिवाई बाई डिटी निकालेको हो। डिवाई बाई डिटी भनेको के हो, rate of change of shadow है त। अनि स्याडो भनेको त अब के अरे सेन्टिमिटरमै मेजर गर्ने भयो नि त। अहिले सेन्टिमिटर दिएको छ भने सेन्टिमिटर स्क्वायर भनेको एरिया भयो, त्यही भएर सेन्टिमिटर मात्र लेखेको है त। ल अब यति गरिसकेपछि एउटा अर्को क्वेसन ओल्ड is गोल्डमा धेरै दिएकोवाला भनेको ल्याडरवाला है, एकछिन है त, त्यो वाला क्वेसनलाई पनि हेरौँ। अब यो डिफ्रेन्सियल गर्न त छुट्यो त के हो, एकछिन है, कहाँ गयो क्वेसन, हजुर ए ओके यहाँ रहेछ। अब यो क्वेसनलाई पनि हेरौँ है त, ल्याडरवाला यो पनि सोध्छ। सबैको कन्सेप्ट बनाइराख्नु भयो भने बाँकी क्वेसन तपाईँहरू आफैले नै गर्न सक्नुहुन्छ, आएन भने चाहिँ भन्नुहोला। यसको भिडियो मैले सकेसम्म छिट्टै बनाइदिन्छु, टेन्सन नगर्नु। ल अब यो क्वेसन भयो है त। यसमा अब म ल्याङ्ग्वेजतिर अहिले नजाने कि सिधै गरिदिउँ होला है। ल अब हेर्नु है त, सुरुमा के भन्यो भन्दाखेरि 1.5 मिटरको ल्याडर छ अरे, जसलाई चाहिँ भर्टिकल वालको अगेन्स्टमा राखेको छ। अब भर्टिकल वाल बनाऊँ सुरुमा, मैले चाहिँ यहाँ एउटा वाल बनाइदिएँ। ओके यो भयो वाल हाम्रो है, यसलाई चाहिँ मैले एबी भने, अलि ठुलो भयो वाल, एकछिन ल। ल यो हाम्रो एबी भन्ने भर्टिकल वाल भयो। अब यो वालमा यता चाहिँ हाम्रो के गरेको छ त, ल्याडर राखेको छ, जसलाई मैले अर्कै कलरले बनाइदिन्छु। ल यो भयो हाम्रो ल्याडर, यसरी राखेको छ है। यो चाहिँ ल्याडर भयो, अलि ल्याडर जस्तै बनाउने हो भने यसरी राखेको छ। ल यो ल्याडर भयो, यो भयो ल्याडर, यसरी राखेको छ है त। भर्टिकल वालमा चाहिँ भर्टिकल वालको अगेन्स्टमा राखेको छ। अनि यसको बेस चाहिँ मानौँ यसलाई मैले सी भन्दै, ओके सी भनिदिउँ है त यो पोइन्टलाई, अनि यहाँदेखि यहाँ पनि जोइन गरिदिउँ। ओके ल यो भयो। अब सुरुमा हामीलाई के भनेको छ, 2.5 meter ladder against a vertical wall भन्नाले यो जुन ल्याडर छ एसी भनेर अहिले डिनोट भएको छ, यसको लेन्थ कति रहेछ, 2.5 मिटरको रहेछ है त। यो कति रहेछ, 2.5 मिटरको रहेछ। अब के भन्यो भन्दाखेरि if the top slides downward at the rate of 12 centimeter per second, यो जुन ल्याडरको टप छ नि यो चाहिँ मुनि मुनि आउँदै गयो अरे क्या, यसरी मुनि मुनि के भयो, स्लाइड भयो अरे। भन्नाले स्लाइड भएर मानौँ कहाँ पुगेको छ, मैले फिगर बनाएँ एकछिन है त, यो स्लाइड भएर यस्तो भइदियो अरे। हाम्रो ल्याडर चाहिँ अब स्लाइड भयो भने त मुनि मुनि आउने भयो, मुनि मुनि आयो भने ओके यहाँ पुग्यो अरे। ओके यो भयो है त। अब ल्याडर यसरी तल आइसक्यो, स्लाइड भइरहेछ, टपबाट बटमतिर स्लाइड भइरहेको छ। ल ल्याडर यसरी मुनि आयो। अब मैले यो पोइन्टलाई चाहिँ के हो भनेर लेट गरिदिन्छु, यसलाई मैले मानौँ सी भइसक्यो, ल यो डी हो भनेर लेट गरौँ, अनि त्यसै गरेर यो चाहिँ ई भनेर लेट गरौँ। ल अब यहाँबाट के थाहा भयो भन्दाखेरि हामीलाई चाहिँ यो जुन एबी भन्ने कुरा छ यो भनेको सुरुमा भर्टिकल वाल थियो, यसको अगेन्स्टमा के भइरहेको छ त मुनि मुनि आइरहेको छ क्या, मुनि मुनि आइरहेको छ भने सुरुमा त हामीले यो कुरालाई लेट गऱ्यौँ है, यसलाई चाहिँ लेट गर्नु पर्यो कुन रेटमा मुनि आइरहेको छ भनेर। मैले चाहिँ ओएलाई यसको डिस्टेन्सलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स भन्दै, ल सुरुमा चाहिँ एक्स भन्ने पोजिसनमा थियो, अनि माथिको एबीलाई चाहिँ हामीले वाइ भनेर लेट गरिदियौँ, यसलाई चाहिँ वाइ भनेर लेट गरेँ, भेरिएबलको फर्ममा लेखेँ। अब भेरिएबलको फर्ममा किन लेखेको मैले अहिले अगाडि सुरुमा फिगर बनाउने बेला किन नलेखेको भन्दाखेरि त्यति बेला हामीले पुरै क्वेसन पढिसकेको थिएन, अनि हामीलाई चाहिँ के कुरा थाहा थिएन भन्दाखेरि कुन कुन साइड चाहिँ चेन्ज भइरहेको छ त्यो हामीलाई थाहा थिएन। अब अहिले त थाहा भयो हामीलाई, if the top slides downward at the rate of 12 centimeter per second भन्यो भने यो टप पोजिसनबाट अब मुनि मुनि आउँदै गर्ने रहेछ भने यो साइड त चेन्ज भइरहेको छ भनेपछि यसलाई कुनै एउटा भेरिएबल why हो भनेर लेट गरिदिउँ हामीले। अनि त्यसै गरेर अब अघि त यहाँदेखि यहाँसम्म थियो डिस्टेन्स, अब यो पनि चेन्ज भएको भइछ, बीबाट उता ईसम्म पुगिसक्यो भनेपछि यो पनि चेन्ज भइरहेको छ भने यो बिसीलाई पनि हामीले कुनै एउटा एक्स भन्ने भेरिएबल हो भनेर लेट गऱ्यौँ, किनकि यो पनि के भइरहेको छ, चेन्ज भइरहेको छ। सुरुमा तपाईँहरूले यो लेट गरेको कुरालाई चाहिँ लेख्नु होला। अब यति गरिसकेपछि यहाँ हेर्नु त, यहाँ के बन्छ, एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ। सुरुमा हामीलाई ल्याडर राखेको बेला एउटा राइट एङ्गल ट्रायङ्गल बन्ने रहेछ। ओके, राइट एङ्गल ट्रायङ्गल बन्यो। अनि राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम युज गर्न आउनु पर्यो तपाईँहरूलाई। यो पाइथागोरस थ्योरम युज गर्न चाहिँ एकदम धेरै ठाउँमा युज हुन्छ, त्यो एरोप्लेनमा पनि युज हुन्छ, काइटमा पनि युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ। त्यही भएर यहीँ बुझ्ने कोसिस गर्नु। यहाँ चाहिँ के भयो भन्दा सुरुमा यो 90 डिग्रीभन्दा अगाडिपट्टिको ठ्याक्कै 90 डिग्रीको अपोजिट साइडलाई हामीले के भन्छौँ, हाइपोटेनियस एच भन्छौँ। भनेपछि अहिलेको लागि त्यो एचको काम केले गर्दैछ, एसी भन्ने साइडले गर्दैछ। अनि अरू साइडहरूलाई चाहिँ अब सानो एङ्गल भएको भए त्यसको अगाडिकोलाई पी भन्थ्यौँ। अब अहिलेको लागि त्यस्तो के पनि दिएको छैन भने एच भनेको चाहिँ यो 2.5 भयो। अनि बाँकी भएको यो एक्स र वाइ भनेको पर्पेन्डिकुलर र बेस भयो, जसलाई जे लेट गर्दा पनि भयो। अब पाइथागोरस थ्योरम भनेको h square is equal to p square plus b square हो। अब अहिलेको लागि एच अर्थात् हाइपोटेनियस भनेको 2.5 छ भने यहाँ 2.5 को स्क्वायर गर्ने अनि इक्वल टु पी स्क्वायर भनेको छ। अब पी भनेको ल why let गर्दा पनि भयो, एक्स let गर्दा पनि भयो, एक्स let गरे पनि भयो, बीलाई why let गर्दाखेरि x square plus y square भयो है त। यो एक्स यसलाई चाहिँ मैले बी हो भनेर लेट गरिदिएँ, यसलाई चाहिँ पी हो भनेर लेट गरिदिएँ है त। अब यसलाई सल्भ गर्ने यहाँबाट एउटा इक्वेसन बन्यो है। अब 2.5 को स्क्वायर भनेपछि यो भनेको 6.25 भयो। 6.25 is equal to कति छ, x square plus y square छ। अब यसलाई भन्ने इक्वेसन 1। ल अब यो इक्वेसन आइसकेपछि सुरुमा यसरी इक्वेसन निकाल्ने हो। अब यसलाई नै सल्भ गरेर हामीलाई चाहिँ के निकाल्नु पर्ने हो, क्वेसनले के भनेको छ, find the speed of the lower end. Lower इन्डको speed निकाल्नु पर्ने छ भन्नाले यो मुनिको यो एक्स कति स्पिडमा चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ। वाइ कति रेस्पेक्टमा चेन्ज भइरहेको छ त्यो त हामीलाई दिएको छ, why change भइरहेको छ 12 सेन्टिमिटर पर सेकेन्डको रेस्पेक्टमा, किनकि टप स्लाइड गरिरहेको छ डाउनवार्ड 12 सेन्टिमिटर पर सेकेन्डको केसमा, अनि यो टपलाई चाहिँ हामीले वाइ हो भनेर लेट गरेका छौँ। भनेपछि हामीलाई डिवाई बाई डिटीको भ्यालु दिएको छ, त्यो भनेको कति छ, 12 सेन्टिमिटर पर सेकेन्ड छ। ओके, अनि त्यसै गरेर स्पिड अफ लोवर इन्ड निकाल्नु पर्ने छ, त्यो भनेको हामीलाई निकाल्नु पर्ने डिएक्स बाई डिटी हो। Dx by dt is equal to what, यो चाहिँ हामीलाई निकाल्नु पर्ने छ। अनि वेन अर्को के भनेको छ, find the speed of lower end when it is 2 meter from the wall, जति बेला 2 मिटरको डिस्टेन्समा हुन्छ भनेपछि एक्स भनेको कति भयो, 2 मिटर भयो है। वालबाट कति डिस्टेन्समा छ अरे, 2 मिटर। यो भयो वालको बटम है, हाम्रो भित्ताको बटम भनेको यो भयो। यहाँबाट चाहिँ कति डिस्टेन्समा भएको बेला, 2 मिटरमा चाहिँ भएको बेला कति रेटमा चेन्ज भइरहेको छ त्यो कुरा हामीलाई निकाल्नु पर्नेछ। अब त्यसको लागि हामीले के गर्छौँ, यसको डेरिभेटिभ गर्छौँ है त। यसको डेरिभेटिभ गर्ने अनि यहाँबाट हामीलाई वाइको भ्यालु पनि निकाल्नुपर्छ, किनकि हामीसँग एक्सको भ्यालु मात्र छ है, हामीले वाइको भ्यालु पनि निकाल्नुपर्छ। ओके, त्योभन्दा पहिला वाइको भ्यालु हामीले कसरी निकाल्छौँ, एक्सको भ्यालु 2 हुने बेला वाइको भ्यालु कति हुने रहेछ त्यो निकाल्ने है त। यो जुन इक्वेसन निकालेका छौँ नि हामीले इक्वेसन 1, यो इक्वेसन 1मा हामीले एक्सको ठाउँमा 2 राख्यौँ भने वाइको भ्यालु आउँछ है त। यहाँ 6.25 जस्ताको त्यस्तै भयो, एक्सको ठाउँमा 2 राखेर 2 स्क्वायर गरिदिनु प्लस why square भयो। अनि यसलाई सल्भ गर्नुभयो भने यहाँबाट 6.25 2 स्क्वायरलाई यता ल्याउँदा 2 स्क्वायर भनेको 4 हुन्छ, माइनस 4 भयो। अनि और यो भनेको वाइको भ्यालु सिधै निकालिदिएँ है त मैले सुरुमा त 6.25 माइनस 4 भनेपछि 2.25 भयो, रुट अन्डर 2.25 भनेको 1.5 आयो है त। यसलाई सल्भ गर्नु होला, यहाँबाट वाइको भ्यालु 1.5 आयो है त। ओके, 1.5 मिटर। ल अब वाइको भ्यालु पनि थाहा छ हामीलाई अनि एक्सको भ्यालु पनि थाहा छ। ल अब यति भइसकेपछि हामीले यो इक्वेसन 1 को डेरिभेटिभ गर्छौँ। यहाँ पनि डी बाई डिटी लेख्ने किनकि टाइमको रेस्पेक्टमा निकाल्न गइरहेको। अनि 6.25 भयो। अनि यता साइडपट्टि पनि डी बाई डिटी लेख्ने, यहाँ चाहिँ के छ x square plus y square छ। अब यति लेखिसकेपछि यो 6.25 नम्बर भयो, यसको डेरिभेटिभ 0 हुन्छ। अब डी बाई डिटी एकचोटि हामीले एक्स स्क्वायरलाई दिन्छौँ अनि डी बाई डिटी एकचोटि हामीले वाइ स्क्वायरलाई दिन्छौँ। अब अहिलेको लागि एक्स पनि चेन्ज भइरहेको हो, वाइ पनि चेन्ज भइरहेको हो भने दुइटैको हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। एक्स स्क्वायरको डेरिभेटिभ गर्ने हो भने एक्सको रेस्पेक्टमा गर्नु पर्यो, डिएक्स थप्ने, यत्तिकै थप्न मिल्दैन, माथि न्युमेरेटरमा पनि थप्ने। अनि त्यसै गरेर वाइ स्क्वायरको डेरिभेटिभ गरिरहेको हो भने यहाँ डिवाईको रेस्पेक्टमा गर्ने अनि डिवाई माथि न्युमेरेटरमा पनि थप्ने अनि डिभाइडमा डिटी छँदैछ है। अब यति कुरा गरिसकेपछि 0 इक्वल टु एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ, अनि पछाडिको डिएक्स बाई डिटी जस्ताको त्यस्तै। अनि त्यसै गरेर वाइ स्क्वायरको डेरिभेटिभ कति हुन्छ, वाइ स्क्वायरको डेरिभेटिभ हुन्छ 2y अनि पछाडिपट्टिको डिवाई बाई डिटी जस्ताको त्यस्तै। अब यहाँ हामीले भ्यालुहरू राख्छौँ, हामीसँग सबै भ्यालु छ, 2 पनि छ, के अरे 2 त भइ नै हाल्यो, यो एक्सको भ्यालु पनि छ, एक्सको भ्यालु कति भएको बेला निकाल्ने हो, 2 भएको बेला। ओके, एक्सको भ्यालु 2 रहेछ, हामीले एक्सको ठाउँमा 2 लेखिदिन्छौँ। अनि हामीलाई निकाल्नु पर्ने के हो, हामीलाई निकाल्नु पर्ने कुरा हामीले लेखाएको छ। ओके, डिएक्स बाई डिटी निकाल्न पर्ने रहेछ। उसो भए हामीले यो जुन डिएक्स बाई डिटी आएको छ यसको ठाउँमा डिएक्स बाई डिटी नै लेख्छौँ। अनि पछाडिपट्टि 2 छ, अनि अब वाइको ठाउँमा वाइको भ्यालु लेखौँ, अलि चाँडो चाँडो गरौँ, डिफ्रेन्सियल नै सकाउनु पर्ने छ। ल, वाइको ठाउँमा वाइको भ्यालु कति छ, 1.5, 1.5 लेख्थेँ है त मैले। ओके, 1.5। अनि पछाडिपट्टि यो डिवाई बाई डिटी छ नि, डिवाई बाई डिटीको भ्यालु छ हामीसँग, हेर्नु त कति छ, 12 छ, त्यही भएर यसको ठाउँमा 12 लेख्ने। अब तपाईँहरूले के गर्नु होला भन्दा यो डिएक्स बाई डिटीलाई एक्लै बनाएर यसको भ्यालु निकाल्नु होला है त, ठिक छ। यो यतापट्टि पठाइदिने, राइट साइडपट्टि सल्भ गर्न त सकिहाल्नुहुन्छ। ल, यति गरिसकेपछि एकचोटि मैले डिफ्रेन्सियलको बारेमा फटाफट सर भनिदिइहाल्छु, यहाँबाट 1 मार्क्स जति आउँछ है, कुनै बेला 2 मार्क्स पनि आइदिन सक्छ। अब थाहा पाउनु पर्ने कुरा चाहिँ के के हो भन्दा मजाले ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ बुझ्ने टाइपको क्वेसनहरू सोध्छ, मैले क्वेसन 2081मा सोधेको क्वेसनहरू लिएको छु। सुरुमा y equal to Fx भन्ने एउटा कुनै फङ्सन छ, y भनेकै fx हो है त, y भनेकै fx हो। यहाँ x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, किनकि हामीले फङ्सन कुनै एउटा फङ्सन छ y equal to 3x square plus 2 भने हामीले चाहिँ यो x को ठाउँमा जुनसुकै पनि भ्यालु राख्न सक्छौँ है। x भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो। अनि x को ठाउँमा जुनसुकै भ्यालु राखे पनि हाम्रो y चाहिँ के हुन्छ, x मा डिपेन्ड गर्छ क्या। जस्तै y equal to 3x square plus 2 यो एउटा फङ्सन हो भने यो x को ठाउँमा मैले 1 राखेँ भने y को छुट्टै भ्यालु आउँछ, x को ठाउँमा मैले 2 राखेँ भने y को छुट्टै भ्यालु आउँछ, x को ठाउँमा 3 राखेँ भने y को भ्यालु छुट्टै आउँछ। x को भ्यालु के राख्छौँ त्यो अनुसारले y को भ्यालु डिपेन्ड गर्छ x मा। भनेपछि x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, y भनेको डिपेन्डेन्ट भेरिएबल हो। अनि डिफ्रेन्सियल भनेको के हो भन्दाखेरि डिफ्रेन्सियल भनेको dy र dx लाई नै के भन्छ, डिफ्रेन्सियल्स भन्छ। हामीले पछि गएर डिफ्रेन्सियल इक्वेसन पढ्नुपर्छ। डिफ्रेन्सियल इक्वेसन भनेको के रहेछ त, dy dx यस्तो कुरा भएको, dy र dx यो दुईवटा डिफ्रेन्सियल भएको इक्वेसनलाई डिफ्रेन्सियल इक्वेसन भन्ने रहेछ। अब कुनै एउटा फङ्सन छ, त्यसमा तपाईहरुलाई यतिकै सोधिदिन्छ डेल्टा y भनेको के हो भनेर। डेल्टा y भनेको एक्चुअल चेन्ज इन y हो। त्यसै गरेर डेल्टा x भनेको के हो, एक्चुअल चेन्ज इन x हो। अनि dy भनेको एप्रोक्सिमेट चेन्ज हो, dx भनेको एप्रोक्सिमेट चेन्ज हो। dy भनेको एप्रोक्सिमेट चेन्ज इन y हो भने dx भनेको एप्रोक्सिमेट चेन्ज इन dx हो। अनि यो डेल्टा x र dx को भ्यालु चाहिँ सेम नै हुन्छ है त। यो एक्चुअल चेन्ज इन x र एप्रोक्सिमेट चेन्ज इन x भनेको इक्वल हुन्छ, किनकि x भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो। यो कुरा तपाईहरुले 2081 मा कसरी सोधेको थियो भन्दा जस्तै यो एउटा क्वेसन थियो हैन, यसमा चाहिँ के भनेको छ, write the meaning of dy and delta y। अनि यहाँ फर्मुला दिएको छ। यो फर्मुलामा dy भनेको के हो, डेल्टा y भनेको के हो, यत्तिकै सोधिदिएको छ क्या। अब डेल्टा y भनेको के हो, हामीले माथि पढिसक्यौँ, त्यो भनेको एक्चुअल चेन्ज इन रहेछ, एक्चुअल चेन्ज इन y रहेछ। अनि dy भनेको के रहेछ, एप्रोक्सिमेट चेन्ज रहेछ y मा है। अनि त्यसै गरेर हामीले कुनै एउटा y equal to fx भन्ने फङ्सन लियौँ, अनि हामीले चाहिँ यो x को भ्यालु अलिकतिले इन्क्रिज गरिदिउँ रे। मानौँ fx छ, मैले x को भ्यालु चाहिँ अलिकति डेल्टा x ले इन्क्रिज गरिदिएँ, मैले x मा प्लस डेल्टा x गरेँ भने यो y को भ्यालुमा पनि चेन्ज आउँछ। y को भ्यालुमा कतिले चेन्ज आयो, डेल्टा y ले चेन्ज आयो। x मा डेल्टा x ले चेन्ज आउने बेला y मा डेल्टा y ले चेन्ज आयो। अब यहाँबाट तपाईहरुले डेल्टा y, यो डेल्टा y लाई एक्लै बनाउनु भयो भने यो y लाई उता राइट साइडपट्टि पठाउनु पर्यो, माइनस y हुने भयो।
अनि यो वाइ भनेकै के हो? वाइ भनेकै एफएक्स हो, त्यही भएर वाइको ठाउँमा एफएक्स लेखेको। भनेपछि एक्चुअल चेन्ज इन why निकाल्नु भनेको छ भने त्यसको फर्मुला चाहिँ यो हुन्छ, यसलाई याद गर्नु होला है त, यतिकै पनि सोधिन सक्छ। अनि हामीले डेरिभेटिभ गऱ्यौँ डी बाई डिएक्स के अरे डिवाई बाई डिएक्स भने यो डिवाई बाई डिएक्स डेरिभेटिभलाई हामीले एफ प्राइम अफ एक्स भनेर लेट गर्छौँ है त, एफ प्राइम अफ एक्स भनेर लेट गर्छौँ। अनि यहाँबाट डिवाईलाई एक्लै बनाउने हो भने यो डिएक्सलाई यता मल्टिप्लाईमा पठाउनु पर्यो, भनेपछि डिवाई भनेको के हुने रहेछ? F prime of x into dx हुने रहेछ। यो डिएक्सको ठाउँमा डेल्टा एक्स लेख्दा पनि हुन्छ, एउटै कुरा हो है त, डिएक्स र डेल्टा एक्सको भ्यालु इक्वल हुन्छ। तपाईँहरूलाई क्वेसन 2081मा कसरी सोधेको थियो भन्दा it is given that y equal to fx भन्ने एउटा फङ्सन दिएको छ, अनि f prime of x is first order derivative in terms of x भनेको छ। भन्नाले यो y equal to FX भन्ने फङ्सनको डेरिभेटिभ गर्यो भने त्यो भनेको एफ प्राइम अफ एक्स छ भनेको छ। अनि write dy in terms of f prime of x and dx भन्यो, त्यो भनेको माथिको फर्मुला लेख्नु, डिवाईको फर्मुला लेख्नु भनेको डिवाई भनेको के हुन्छ? F prime of x into dx हुन्छ। अहिलेको लागि एफ प्राइम अफ एक्स र डिएक्सको फर्ममा लेख्नु भन्यो, त्यही भएर यो लेख्यौँ। एफ प्राइम अफ एक्स र डेल्टा एक्सको फर्ममा लेख्नु भनेको भए के लेख्थ्यौँ? F prime of x into delta x भनेर लेख्थ्यौँ, यो कुरा लेख्थ्यौँ है त। ओके, यति भयो। अब तपाईँहरूले यो सबै फर्मुलाहरू याद गर्नु होला होइन। अनि यो चाहिँ इररको फर्मुला भयो, यो सबै गरेर आज पढ्नु होला। अब म योभन्दा धेरै आज पढाउन सक्दैन गाइज, मेरो यहाँ पसिना आइसक्यो। आज यति नै गऱ्यौँ ल। अब बाँकी हामीले मैले नोट पठाइदिन्छु।
छिटो हालिदिने दाइ
हजुर
दाइ,
भिडियो चाहिँ।
हजुर,
आजको चाहिँ रेकर्डेड भिडियो पनि पठाइदिनु ल।
ए हुन्छ, उसले रेकर्ड गरिदिँदैछ हेमन्तले, उसले पठाइदिन्छ ल, ग्रुपमै आउँछ फर नोट्स भन्ने।
हस्।
ल आज यति नै गऱ्यौँ ल, प्र्याक्टिस गर्नु होला, यति क्वेसनहरू मात्र गरेर हुँदैन। अब तपाईँहरूले
एरोप्लेनको पठाइदिनु है दाइ।
एरोप्लेनको नोटमा छ होला, पहिलोको के अरे पहिलाको नोटमा, त्यसमा हेर्नु न है, सबै कुरा छ होला, मैले सेन्ड गरिदिन्छु।
पहिलाको नोट मतलब?
नोट आउँछ त्यो ग्रुपमा, त्यसमा चेक गर्नु न, पहिलाको क्लासको के बेस मेकरको। म प्लेनै पठाइदिन्छु नि, कुन ठाउँमा प्लेन पठाउनु पर्ने।
ए ल ल।
ल
हामीलाई सेन्टरमा सोधेको थियो कि अब भनेपछि।
ए हुन्छ हुन्छ, ल ल आज यति नै गरौँ ल, ल bye bye guys, good night.